फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार, विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार।
जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। कर्कटे पूर्वफल्गुन्यां तुलसीकाननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकह्लारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान अखिल जगतका कारण भइबक्सेका श्री अफपति सर्वेश्वर श्रीमन नारायण प्रभुको मुखोल्लासका निमित्त जगज्जननी श्री गोदाम्बा महारानीद्वारा विरचित तिरुप्पावै दिव्य प्रबन्धको क्रमबद्ध रसास्वादन गर्दै हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवानको परिपूर्ण कृपा बनेको छ, गोदाम्बा महारानीको परिपूर्ण दृष्टि हामीमा बनेको छ। त्यसैले यस्ता पावन समयमा भगवानको गुणानुवाद श्रवण गर्ने अवसर हामीलाई मिलिरहेको छ। श्री गोदादेवी साक्षात् लक्ष्मीजीकै अवतार भइबक्सन्छ। साक्षात् भूमिबाट प्रकट भइबक्सिएको अयोनिजा, जसरी जनकपुरीमा सीताजी यज्ञभूमिबाट प्रकट हुनुभयो, उसै गरिकन भट्टनाथ सूरी उहाँका पुष्पवाटिकाबाट तुलसीका फेदमा श्री गोदाम्बाजीको अवतार भयो। श्री धन्वी नव्यनगरे तुलसी वनान्ते देवी स्वयं समुदिता जनकात्मजेव। जानकीजीको अवतार झैँ गोदाम्माको अवतारलाई पनि बताइएको छ। बाल्यकालमा पिता भट्टनाथले आफ्नी छोरीका रूपले उहाँको सेवा गर्दै रहनुभयो, संस्कार दिएर रहनुभयो। गोदाम्बा महारानीका पिता र आचार्य श्री विष्णुचित्त आलवार नै हुनुहुन्छ। भगवान विश्वका पति हुनुहुन्छ, जीवका एकमात्र रक्षक भगवान नै भइबक्सन्छ। पतिं विश्वस्यात्मेश्वरगुं शाश्वतं शिवमच्युतं नारायणं महाज्ञेयं विश्वात्मानं परायणम्।
श्रुतिको यो वचनलाई सिद्ध गर्नु पर्यो भनेर आफूले एउटा अनुभवात्मक व्रत सम्पन्न गर्नुभयो गोदादेवीले। जसरी गोपबालिकाहरूले भगवानलाई पति पाऊँ भनेर मार्गशीर्ष व्रत गर्नुभएको थियो ब्रजमा कृष्ण अवतारका समयमा, उहाँहरूको मनोवाञ्छा भगवानले पुरा गरिदिबक्सिएको थियो। त्यही छापमा र त्यही चिन्तनमा रहनुभएकी श्री गोदादेवीले बाल्यावस्थाबाटै भगवान श्री रङ्गनाथलाई पति पाऊँ भनेर यो एक दिव्य व्रत सम्पन्न गर्नुभयो। माताजीले गर्नुभएको यो अनुभवात्मक व्रत, यसले सारा चेतनहरू सबै लाभान्वित भएका छन्। भगवानको पनि मुखोल्लास भएको छ। दुई प्रकारका मालाहरू, एउटा पुष्पमाला, अर्को वाणीमयी माला, दुवै भगवानलाई समर्पण गर्नुभयो। परन्तु वाणीमय माला भक्तहरूका लागि पनि उत्तिकै गलाको श्रृङ्गार बन्यो। वाणीमयी माला, जसलाई वाचिकी माला भनेर बताइएको छ, तिरुप्पावै दिव्य प्रबन्ध, 30 थुँगा जस्ता 30 गाथाहरू छन्। एक एक गाथामा श्रुतिको सारलाई अत्यन्तै सामान्य शब्दमा बताइदिनु भएको छ श्री गोदाम्बा महारानीले। पूर्वाचार्यहरूको व्याख्याको अनुभव गरेर नै आचार्यहरूले त्यसको तात्पर्यलाई सम्झाउनु भएको छ। शब्दतः यसो हेर्ने भने कति सामान्य कुरा गरे होला जस्तो मात्र लाग्दछ, तर रहस्य सबै नै त्यहाँ भरिएको छ। त्यस्तो तिरुप्पावै दिव्य प्रबन्धको अनुभव गर्दै गर्दै हामी 21औं श्रृङ्खलामा प्रवेश गरिरहेका छौँ। सर्वप्रथम श्री गोदादेवीले ब्रजवासिनी समग्र गोपिनीहरूलाई व्रताङ्ग स्नानका निमित्त आह्वान गर्नुभयो पहिलो गाथामा। दोस्रो गाथामा शास्त्रवश्यत्वलाई बताउनुभयो। विधि र निषेध यी दुई शास्त्रका स्वरूप हुन्। विधिलाई पनि पालना गर्ने र निषेधलाई पनि ख्याल गरेर अनि मात्रै भगवत शरणागति गर्नुपर्दछ। शास्त्रको मर्यादाभित्र रहेर यो विषय बताउनुभयो दोस्रो गाथामा। तेस्रो गाथामा थालिएको मार्गशीर्ष व्रतको फल धेरै विस्तृत हुन्छ भनेर बताउनुभयो। चौथो गाथामा गोपिनीहरूले मेघ देवतालाई पर्याप्त वर्षा गरिदिनुहोस् भनेर आदेश दिनुभयो। यमुनाजीमा पिउने जल पनि बाँकी रहेको छैन, स्नान गर्ने जल पनि छैन, सारा पशु प्राणी सबैको प्राण सङ्कट हुन लागेको छ। त्यस्तो स्थितिमा गोपिनीहरूले मेघ देवतालाई आफ्नो औदार्य कति पनि सङ्कुचित नगरिकन पर्याप्त वर्षा गर्नुहोस् आज्ञा दिनुभएको छ। पाँचौं गाथामा विघ्नको आशंका गर्नुभयो र गोपिनीहरूले नै त्यसको समाधान पनि गरिदिनुभयो। यसरी पहिलो गाथाबाट पाँचौं गाथासम्म तिरुप्पावै दिव्य प्रबन्धको उपोद्घात भनेर जान्नुपर्दछ। छैठौं गाथाबाट 15औं गाथासम्म खास खास विलक्षण सखीहरूको उत्थापन गर्नुभएको छ गोपिनीहरूले, जसलाई सम्प्रदायमा 10 आलवारहरूको उत्थापन भनेर बताइन्छ। छैठौं गाथामा भगवानको अनुभवमा नवीनतया अवतीर्ण भएकी त्यस्ती गोपिनीको उत्थापन गर्नुभयो। सातौं गाथामा आफ्ना गोपी मण्डलीकी नायिका बनेकी त्यस्ती गोपीको उत्थापन गर्नुभयो। आठौं गाथामा गोपिनीहरूले कुतूहलवाली गोपिनीको उत्थापन गर्नुभयो। भगवानसँग मिल्नका लागि छटपटी छ उहाँमा, अरू भक्तहरूलाई पनि भगवानका साथ मिलाउनमा छटपटी छ। भगवान पनि यी गोपीका लागि छटपट्टि रहनुभएको छ। त्यस्तै कुतूहलवाली गोपीको उत्थापन भयो। नौं गाथामा मामाकी छोरीलाई जगाउनुभयो। दशौं गाथामा आफ्ना सारा कार्यहरू पुरा गरेर कृतकृत्य भएर ढुक्कसँग शयन गरेकी त्यस्तै गोपिनीको उत्थापन गर्नुभयो। 11औं गाथामा स्वधर्ममा निरत भएकी गोपिनीको उत्थापन गर्नुभयो। 12औं गाथामा भगवानको निरन्तर सेवा गर्ने, भगवानकै साथमा हिँड्ने र आफ्ना घरका सारा कामहरूलाई बिर्सिने, गर्न नभ्याउने त्यस्ता गोपकी बहिनीको उत्थापन गर्नुभयो। 13औं गाथामा भगवानलाई पनि आफ्नो वशमा गर्न सक्ने सुन्दर नयन भएकी त्यस्ती दिव्य गोपीको उत्थापन गर्नुभयो। चौधौं गाथामा अघिल्ला दिन साँझमै गोपियो, भोलि चाँडै म उठेर आउँछु, तिमीहरू सबैलाई जगाउँछु भनेर प्रतिज्ञा गर्नुभएकी तर अबेरसम्म सुतिरहनुभएकी त्यस्ती गोपिनीको उत्थापन गर्नुभयो। 15औं गाथामा समग्र महाभागवती गोपिनीहरू मेरा अघिल्तिर आइबक्सियोस्, एकैपटक उहाँहरूको दर्शन लाभ प्राप्त गरौँ, त्यस्तो भावना गरेर शयन गरिरहेकी गोपीको उत्थापन गर्नुभयो। 10 सखीहरूलाई जगाउनु भनेको 5 लाख गोपिनीहरूको उत्थापन भनेर बुझ्नु आचार्यहरूले यसरी बताउनुहुन्छ। गोपिनीहरूको सङ्ख्या 1600 थिएन, 5 लाख यहाँ बताइरहनु भएको छ, काहीँ 3 लाख भनेर बताउनु भएको छ। ती समग्र गोपिनीहरूलाई जगाएर अब नन्दभवनतर्फ जानुभएको छ। नन्दभवनमा बाहिरका द्वारपाल छन्, तिनीसँग आज्ञा लिएर भित्र जानुभयो। भित्रका अर्का द्वारपालले गोपिनीहरूलाई प्रवेश गर्न दिएका छैनन्। त्यहाँ गोपिनीहरूका साथ ती द्वारपालको दिव्य संवाद हुन्छ। त्यो संवादमा गोपिनीहरूको भगवानका प्रतिको समर्पण, त्यो प्रेम उहाँले बुझ्नुहुन्छ र अन्तिममा भित्र जानका निमित्त आगलो खोलिदिनुहुन्छ। दैलो उग्रियो, गोपिनीहरू भित्र जानुभयो। 16औं गाथामा। 17औं गाथामा द्वारबाट भित्र पुगिसकेर नन्दबाबा, यशोदा, भगवान र बलरामजीको उत्थापन गर्नुभयो गोपिनीहरूले। त्यस पछाडि 18औं गाथामा नीलादेवीको उत्थापन गर्नुभयो। 19औं र 20औं गाथामा नीलादेवी सहित भगवानको उत्थापन गर्नुभयो र आज 21औं गाथामा गोपिनीहरूको अनुष्ठान यहाँ वर्णन गरिरहनु भएको छ गोदादेवीले। पहिले तिरुप्पावै दिव्य प्रबन्धको 21औं गाथाको मूल पाठलाई श्रवण गरौँ, त्यस पछाडि यसको संस्कृत अनुवाद र व्याख्यानलाई हामीले सुन्नेछौँ। एत्त कलङ्गले दिर्पोली மீதலிப்ப மாத்தாதே பால் சூரியும் வல்லல் பெரும் பசுக்கள் அத்தபடைத்தான் மகனே அறிவுராய் ஊத்தமுடையாய் பெரியாய் உலகினில் தோத்தமாய் நின்ன சுடரே துயிலிடாய் மாத்தாருணுக்கு பலித்தோலைந்துன் வாசற்கண ஆத்தாது வந்துன்னடிப்படியுமா போலே ஓத்தியாம் பந்தும் புகழந்தேலோரெம்பாவாய். दोहनकाले दुग्धधारणार्थं गृहीतेषु भाण्डेषु क्षणमात्रे प्रपूर्णं पयो यथा ह्यूर्ध्वम् उज्जृम्भेत तथा निरन्तर पयः प्रवाह प्रसवित्रीणाम् औदार्यशालिनीनां भूयसीनां गवां स्वामिनः नन्दगोपस्य नन्दनभोः प्रबुध्यस्व। दृढप्रमाणभूत नित्या पौरुषेय वेद प्रतिपाद्य आश्रितजन संरक्षण श्रद्धालो परब्रह्मभूत जगति प्रादुर्भूत तेजः पुञ्जमय शयनात् उत्तिष्ठ। अरातयः पराजिताः भूत्वा यथा स्वात्मधारणान्यथानुपपत्त्या भवदीय भवनाङ्गणं प्राप्य भगवत्पादारविन्द सेवा निरता भवन्ति तथा वयमपि भगवद्गुणपराजिताः सत्य इह समागताः त्वां स्तुमः। दोहनकाले दुग्धधारणार्थं गृहीतेषु भाण्डेषु, दुध दुहुने समयमा दुध दुहनका लागि ल्याइएका ती भाँडाहरूमा एकै क्षणमा दुध भरिएर दुध माथि उम्लँदै जसरी पोखिरहेको छ त्यसरी निरन्तर दुध बगाइरहने औदार्यशालिनी धेरै गाईहरूका स्वामी हुनुभएका नन्द बाबाका पुत्र हजुर उठ्नुहोस्। आश्रितजन संरक्षण श्रद्धालो, भक्तहरूको रक्षामा श्रद्धा राख्ने परब्रह्मभूत, हे परब्रह्म हजुर जगति प्रादुर्भूत तेजः पुञ्जमय, जगतमा उत्पन्न हुनुभएका तेजका पुञ्ज स्वरूप हुनुहुन्छ। शयनबाट उठ्नुहोस्। शत्रुहरू पराजित भएर आफू बाँच्न नसकेर हजुरका भवनका अघिल्तिर आएर हजुरका चरणारविन्दको सेवामा निरत भएका छन्। जसरी ती पराजित भए त्यसै गरी वयमपि हामीहरू पनि भगवत गुण पराजिता सत्य, भगवानका गुणले पराजित भएर इह समागताः यहाँ आएका छौँ। त्वाम स्तुमः, त्यस्ता हजुरलाई हामी वन्दना गर्दछौँ भनेर यो मूलको अर्थ गर्नुभयो। केवल मूलकै मात्रै अर्थ गर्ने हो भने विषयलाई बुझ्न गाह्रो पर्दछ, पूर्वाचार्यहरूको व्याख्यानको आवश्यकता पर्दछ। 20औं गाथाका उत्तरार्धमा नीलादेवीलाई बोलाइसकेपछि नीलादेवी अब उठ्नुभयो, उठेर बाहिर आउनुभयो र भन्नुभयो, ऐ भो गोपाङ्गनाः अहं तावद् युष्मासु अन्यतमा खलु, युष्माकम् अभीष्टानि सुष्ठु सम्पादयेयम् अहं मा नाम मनाग अपि अवसीदत यूयम्। गोपी हो, म पनि तिमीहरूमध्ये एउटी त हो नि, तिमीहरूले जे चाहेका छौ त्यो मैले पुरा गरिदिनेछु, अलिकति मात्रै पनि दुखी नबन। हामी सबै मिलेर भगवान श्रीकृष्णलाई प्रार्थना गर्नेछौँ, आओ भन्नुभयो। अनि नीलादेवी सहित भएर गोपिनीहरू भगवानको स्तुति गर्न प्रारम्भ गर्नुभयो। त्यही स्तुति गोदादेवीले यस गाथाद्वारा निबद्ध गरिदिनु भएको छ। नन्दगोपको समृद्धिलाई बताउँदै बताउँदै खुब प्रशंसा गर्दै उहाँका पुत्र हुनुभएका भगवानको मुखोल्लास गर्नका निमित्त गोपिनीहरूले विलक्षण स्तुति गर्नुभएको छ। यहाँ तलका गाथाहरूमध्ये भगवान श्रीकृष्णका प्रभावहरू धेरै गाथामा गाइएका छन्। नीला तुङ्गस्तनगिरितटी सुप्तम, त्यहाँ जो 19औं गाथा हो त्यसमा पनि भगवानको वैभवलाई बताइयो। भगवान त्रिविक्रम हुनुहुन्छ, तिनै लोकलाई नाप्नु भएको छ भनेर 17औं गाथामा पनि बताइएको थियो। त्यो पनि भगवानको प्रभावको कथन हो। अनि 20औं गाथामा देवताहरूलाई आपत्ति पर्नुभन्दा अगाडि नै उपस्थित भएर उनीहरूको आपत टारिदिने, उनीहरूको रक्षा गरिदिने भनेर अर्को प्रभाव बताइएको थियो। यस प्रकारका भगवानका चर्याहरूको कीर्तन गर्दै भगवानलाई प्रसन्न गराउनका निमित्त भगवानको स्तुति गर्नुहुन्छ गोपिनीहरूले। यस गाथामा अझै विलक्षण स्तुति गरिरहनु भएको छ। अवतारहरूमध्ये भगवानको जब रामावतार भयो, भगवानले आफूलाई म मनुष्य हुँ, दशरथको पुत्र हुँ नै भनाउन चाहनुहुन्थ्यो र आफू त्यस्तै नै मान्नुहुन्थ्यो। आत्मानं मानुषं मन्ये रामं दशरथात्मजम, वाल्मीकि महर्षिले यसरी नै बताउनुहुन्छ। भगवान श्रीकृष्ण बनेर जब आइबक्सियो, भगवानले 7 दिन 7 रात गोवर्धन पर्वत उठाइबक्सियो आफ्ना अङ्गुलीमा। जब सातौं दिन भएको थियो, गोपहरूले भने, कन्हैया तिमीले एक्लै बोकिरहेका छौ, अब हामी अलिक सहायता गर्छौँ, तिमी एकछिन विश्राम गर। भगवानले भन्नु, हाँ साँच्चै मलाई धेरै कठिन भइरहेको छ, केही बेर तपाईँहरूले बोकिदिनुहोस्, म विश्राम गर्छु। हुन्छ कन्हैया हुन्छ भनेर सारा गोपहरूले आफ्ना डन्डाहरू, अरू जे जे लगेका थिए, डोका, थुन्चे, अरू पनि जे जे थिए यसरी अड्याउन मिल्ने प्रकारका सामग्रीहरू, ती सबै लगाए। गोवर्धन पर्वतका मुनिपट्टिबाट भगवानले बिस्तारै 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 आफ्नो हात तल गरिदिनु भयो। त्यो भारी पर्वत तल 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 आयो, आत्तिए यिनीहरू सबै। फेरि भगवानलाई पुकार्न थाले। भगवान मुसुक्क हाँसेर जुरुक्क उठाइबक्स्यो। यता इन्द्रले वर्षा बन्द गरे, सबैलाई बाहिर निकाल्नुभयो, पर्वतलाई यथास्थानमा विराजमान गराउनुभयो। फर्किने समय भएपछि सारा गोपहरू छक्क परेका छन्, भगवान श्रीकृष्णको स्तुति गरेका छन् र भन्छन्, सत्यम सत्यम हरेः पादौ सपामो मित विक्रम यथावत वीर्यमालोक्य न त्वां मन्यामहे नरम। श्री विष्णु पुराण। हामी सत्य प्रतिज्ञा गर्छौँ, हामी सत्य भन्छौँ, सत्य भन्छौँ, सत्य भन्छौँ, तीन पटक भनेपछि सत्य हुन्छ। हाम्रो प्रतिज्ञा सत्य हो। हे अमित विक्रम, हे महाबलशाली कृष्ण, तिम्रो यथार्थ शक्तिलाई अवलोकन गरेर हामीले तिमीलाई मनुष्य कोटिमा राखेका छैनौँ। अबदेखि साक्षात देवता हो कि गन्धर्व हो कि दानव हो कि यक्ष हो कि अथवा को हौ तिमी? त्यो सुनेर भगवान मुस्कुराउनुभयो र भन्नुभयो, नाहं देवो न गन्धर्वो न यक्षो न च दानवः अहं वो बान्धवो जातो नैतत् चिन्त्यमितोऽन्यथा। म न देवता हुँ, न कोही गन्धर्व हुँ, न यक्ष हुँ, न म दानव हुँ, म न कोही हुँ, म त अहं वो बान्धवो जातः, हजुरहरूकै बन्धु हुँ, म एक गोप हुँ। यसदेखि अतिरिक्त हजुरहरूले केही पनि चिन्तन नगर्नुहोला। सबैलाई यही नै भगवानले जवाफ दिनुभयो। जो वृद्ध गोपहरू हुनुहुन्थ्यो, ज्ञानीहरू हुनुहुन्थ्यो, उहाँहरूले त भगवानलाई एक मनुष्यभन्दा भिन्न कोही देवता विशेष नै जानिसक्नु भएको थियो। भगवान भने मुस्कुराएर म हजुरहरूकै पुत्र हुँ, हजुरहरूकै भाइ हुँ, हजुरहरूकै लाला हुँ, यसरी बताइरहनु भएको छ। त्यस्ता परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन नारायण प्रभु नित्यमुक्तद्वारा सेवित श्री वैकुण्ठ छोडेर यहाँ आइबक्सेको छ। त्यो वैभव यहाँका दाहिने र देब्रे हात नजान्ने अनेक प्रकारका फोहोरहरू निस्किरहेका छन् शरीरका विभिन्न अङ्गबाट, सफाई छैन। त्यस्ता गोठालाहरूका बीचमा तपाईहरूकै हुँ, तपाईहरू जस्तै हुँ, यसरी भन्नुहुन्छ। यसबाट भगवानको सौशील्य गुण प्रकाश भएको छ भनेर आचार्यहरूले मान्नुभएको छ। सौशील्य गुण भनेको महतो मन्दै सह निरन्ध्रेण संश्लेष सौशील्यम, धेरै ठुलो भएर सानाभन्दा सानासँग पनि कति पनि भेद नगरिकन मिलाउने जो गुण हो त्यो गुण नै सौशील्य गुण हो। त्यस्ता भगवान अत्यन्तै प्रसन्न हुनका लागि अवतारमा म दशरथको पुत्र हुँ अथवा म नन्दको लाला हुँ भनाउन चाहनुहुन्थ्यो र कसैले भनिदिए भने भगवान मुसुक्क मुस्कुराउनुहुन्थ्यो। भगवानलाई जो आनन्द हुने त्यो सम्बोधन हो नन्दको लाला भन्दा। त्यस प्रकारले स्तुति गर्नका लागि नीलादेवी सहित यी गोपिनीहरू सबै लाग्नु भएको छ। भगवान प्रसन्न हुनुभएको छ यो स्तुति सुनेर। नन्दगोपको पनि प्रशंसा गोपिनीहरूले गर्नुभयो। पिताजीको प्रशंसा, माताजीको प्रशंसा गरेको भगवान आनन्दसँग सुन्नुहुन्थ्यो। 17औं गाथामा नन्दगोपलाई परम धार्मिक भनेर बताइएको थियो। खुब दान गर्ने, अन्नकै दान गर्ने, वस्त्रकै दान गर्ने, जलको नै दान गर्ने भनेर त्यसरी उहाँको धार्मिकतालाई बताइएको थियो। 18औं गाथामा अत्यन्तै बलिया नन्द बाबा भनेर बताइएको थियो। त्यस्तो मस्त हात्तीलाई पाल्ने अथवा त्यस्ता हात्तीलाई जित्ने हात्ती समान बल भएका नन्द बाबा भनेर उहाँको बलको प्रशंसा भएको थियो। यस गाथामा भने नन्द बाबाको गव्य समृद्धिलाई बताइन्छ। गव्य समृद्धि भनेको गाई गोधन खुब धेरै अनि दही दुध घिउ खुब बन्यो भने त्यसलाई भनिन्छ गव्य समृद्धि। गोठालाहरूका लागि दही दुध ज्यादा हुनु, खुब बिक्री गर्ने गरी पुग्नु, त्यो नै समृद्धि हो। गाई फस्टाउनु, पशुहरू खुब धेरै हुनु, यो गव्य समृद्धिभित्र पर्दछ। यहाँ त्यस्तो समृद्धिको प्रशंसा गर्दै हुनुहुन्छ गोपिनीहरूले। ब्राह्मणहरूको सम्पत्ति भनेको वेदाध्ययन हो। शास्त्र कति धेरै पढ्नु भएको छ उहाँ त्यति नै सम्पन्न हुनुहुन्छ। हो, शास्त्र सम्पन्न हुनुहुन्छ, खुब ज्ञानी हुनुहुन्छ भनेर ब्राह्मणको प्रशंसा गरिन्छ, क्षत्रियहरूको प्रशंसा उहाँहरूमा भएको जो भुजबल हो, शक्ति हो, त्यसलाई लिएर प्रशंसा गरिन्छ, त्यो नै उहाँहरूका लागि सम्पत्ति हो। त्यसैगरी यहाँ गोपहरूका लागि पनि गो समृद्धि, गाई खुब हुनु, खुब दुध दिनु हो, यसलाई सम्पत्ति भनेर बताइएको हुन्छ। त्यस प्रकारको प्रशंसा बडा आनन्दसँग गर्नुभएको छ गोपिनीहरूले यस गाथामा। गाई दुहुनका लागि गोठमा गएका ती गोठालाहरूले स्तनलाई यसो छुनाले मात्रै, गाईको थुन छुनाले मात्रै गाईहरूले खुब दुधको धारो बगाइदिन्छन्। दुहुनका लागि लगेका ती ठुला ठुला घडाहरू एकैछिनमा भरिएर त्यो दुध भरिँदै भरिँदै गयो भने दुहुँदै गर्दाखेरि त्यो दुधको फिँज माथि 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 आएको हुन्छ। आएर दुध भरिनुभन्दा पहिल्यै त्यो फिँज यसरी बाहिर बगिसकेको हुन्छ। हामीले यो देखेका हुन्छौँ। त धेरै परिश्रम नगरिकन त्यो थुनलाई स्पर्श गर्ने बित्तिकै गाईहरूले दुध यसरी बगाउँछन्, यसरी बगाउँछन्, ओहो, त्यो दुध यसरी फिँज जस्तो भएर घडाबाट बाहिर बगिरहेको छ। ब्रजमा भगवान श्रीकृष्णको अवतार भइसकेपछि गो समृद्धि बढेर गएको छ, गव्य समृद्धि पनि बढेर गएको छ। खुब गाई फस्टाए मात्रै भने त्यति प्रशंसा गरिन्न, तर गाईले खुब दुध पनि दिए भने ज्यादा प्रशंसा हुन्छ गोपकुलको, खुब समृद्ध कुल भनेर बताइन्छ। भगवानको अवतार भइसकेपछि गाई पनि फस्टाएका छन्, दुध पनि धेरै दिएका छन्। श्रीमद् भागवतमा गोपी गीतमा भगवान श्री शुकदेवले बताउनुहुन्छ गोपिनीहरूका श्रीमुखबाट, जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा सस्वद अत्रहि। हे प्रभु, हजुरको जब ब्रजमा अवतार भयो नि, कृष्ण अवतार, हजुरकी प्राण प्यारी नित्यान पाइनी, हजुरबाट कहिल्यै पनि नछुट्ने त्यस्ती लक्ष्मीजीले पनि वैकुण्ठ छोडिदिनु भयो, उहाँ पनि ब्रजमै आएर बस्न लाग्नु भएको छ। त्यसै कारणले त खुब यो ब्रजको मङ्गल भइरहेको छ, ब्रज सम्पन्न भइरहेको छ भनेर गव्य समृद्धिलाई बताउनु भयो। त्योभन्दा पहिले वेणु गीतका प्रसङ्गमा पनि गोपिनीहरूले भगवानको वेणुको प्रशंसा गर्दै, भगवानको अवतारको प्रशंसा गर्दै गाउनुभएको छ। वृन्दावनम सखी भुवो वितनोति कीर्तिम यद्देवकी सुत पदाम्बुज लब्ध लक्ष्मी। हो सखियो, हेर त, यो वृन्दावनको वैभव श्री वैकुण्ठ समान भएको छ। वैकुण्ठलाई पनि नागेर गइरहेको छ वृन्दावनको समृद्धिले। किनभने साक्षात श्री गोविन्दले आफ्ना चरणद्वारा यस धामलाई चिन्हित गरिदिनु भएको छ, पावन गरिदिनु भएको छ। भगवान श्री वैकुण्ठबाट ब्रजमा आइसकेपछि लक्ष्मीजीको पनि वास यहीँ भएको छ, उहाँ पनि यहीँ रहनु भएको छ भनेर भगवानका अवतारले श्री वृन्दावनमा भएको ऐश्वर्यको वृद्धिलाई गाउनु भएको छ। भगवानले अवतार लिनुभयो, भगवानले आफ्ना हातले ती गाईहरूलाई छोइदिनु भयो। ती गाईहरू पनि सदैव युवती अवस्थामा छन्, खुब दुध दिने छन्, सुन्दर छन्, परिपूर्ण दुध दिइरहन्छन्, दिइरहन्छन्। त्यस प्रकारको समृद्धि पुराणहरूले पनि बताउनु भएको छ, हाम्रा आलवारहरूले पनि अनुभव गर्नुभएको छ। भगवान श्रीकृष्ण परमपुरुष भएर पनि त्यसरी बालकहरूका लागि, बाछाहरूका लागि, गाईहरूका लागि, यी दाहिने देब्रे हात नचिन्ने गोपहरूका लागि, सबैका लागि पनि बनिदिनु भयो। सबैले कन्हैया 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 भन्थे, गाईहरू पनि दौडेर आउँथे, बाछा दौडेर आउँथे भगवानका नजिक। भगवानले वंशी बजाउनुहुन्थ्यो, जुन जुन गाईको नाम भरेर बोलाउनुहुन्थ्यो ती ती गाईहरू दौडेर आउँथे। बालकहरू त सदैव झुमिरहन्थे, बालिका गोपाङ्गनाहरू त भगवान श्रीकृष्णलाई नै पति पाऊँ भनेर व्रत गरिरहेका छन्। सबैका लागि अत्यन्तै भोग्य बन्नुभयो भगवान, सबैका लागि प्यारो बन्नुभयो भगवान। किन भगवानमा धेरै सौशील्य गुण विद्यमान छ। भगवान कति पनि भेद गर्नुहुन्न। त्यस्तै व्रजका जति गाईहरू छन् नि, तिनीहरू बालकहरूका लागि, बालिकाहरूका लागि पनि आफ्नो शरीरै समर्पण गर्ने। भगवान बलरामजीका साथ जब बामे सर्न थाल्नु भएको थियो, गएर गएर गोशालामा पुगेर जसोतसो गाईका पुच्छर समाएर उठेर बाछाले दुध चुसे जस्तो गरिकन चुसेर बडा आनन्दको अनुभूति गर्नुभएको थियो। ती गाई पनि आनन्दमा डुबेकी थिइन्। यसरी सबैलाई न गोडो चलाउने, न सिङ चलाउने, न दौडने, धेरै परम साधु भएर ती गाईहरू बालकहरूका लागि पनि बालिकाहरूका लागि पनि खुब भोग्य जस्ता बनेका थिए। यति उदारता थियो यिनीहरूमा, यति आनन्दसँग ती बालकहरूले गएर गलमालमा चलाइदिन्थे, पुच्छरमा झुन्डिन्थे, टाङ्गमुनि छिर्थे। भगवान त्यसै गर्नुहुन्थ्यो। त्यो सबै कुरालाई सहज रूपमा ती गाईहरू गर्न दिइरहन्थे। यस प्रकारको औदार्य गाईहरूमा पनि भगवानको सौशील्यको त सीमै भएन। यस प्रकारको गव्य समृद्धि थियो नन्द ब्रजमा भनेर पुराणहरूले बताउनु भएको छ। नन्द बाबा ब्रजवासीहरूका स्वामी हुनुहुन्छ, रक्षक हुनुहुन्छ। यद्यपि विधिले कंस राजा हो, तर पनि सबैले नन्द बाबालाई मान्नुहुन्थ्यो, हाम्रा स्वामी, हाम्रा नाथ यहाँ नै हुनुहुन्छ भनेर। उहाँको प्रशंसा गरिनुपर्ने, किनभने भगवान आफूलाई नन्दनन्दन भनाउन चाहनुहुन्थ्यो। त्यसैकै निमित्त भगवान आउनुभएको यहाँ। त्यसकारणले पिताजीको प्रशंसा भगवानका लागि अत्यन्तै प्रियकर। यो जानेर नीलादेवी सहित गोपिनीहरूले नन्द बाबाको प्रशंसा गर्नुभयो। भगवान किन आफूलाई नन्द बाबाको पुत्र अथवा नन्दगोपको पुत्र भनाउन चाहनुहुन्थ्यो भने भगवानले श्री वैकुण्ठ छोड्नुभयो, क्षीरसागर छोड्नुभयो। भगवान मथुरामा अवतार लिनुभएको थियो, त्यो मथुरालाई पनि रातमै छोडिदिनुभयो। उसै रात भगवान नन्दको पुत्र बन्नका लागि आउनुभयो। अरू कसैलाई थाहा छैन। भगवान अरूतिरैबाट आउनुभयो, अरूबाटै जन्मनुभयो, तर अरू कसैलाई पिता बनाउनुभयो, माता बनाउनुभयो। भगवानले प्रेमले नन्द बाबालाई पिता स्वीकार्नु भएको हो नि, भगवानको सङ्कल्प नै यही हो नि। त्यसकारणले गोपिनीहरू भगवानको यो भावलाई जानेर हामी पनि त्यस्तै हौँ। हजुर जसरी नन्दको पुत्र बनेर यहाँ आउनुभएको छ, हामी पनि त्यस्ता नन्दका पुत्रकै मुखोल्लासका निमित्त व्रत गरिरहेका छौँ। वैकुण्ठमा गएर वैकुण्ठाधिपतिलाई प्रसन्न गराउने यो व्रत होइन। त्यसैगरी क्षीरसागरमा गएर क्षीरशाहीलाई प्रसन्न गराउने व्रत पनि हामी गरिरहेका छैनौँ। हामी त के गर्दैछौँ? नन्दनन्दनलाई प्रसन्न गराउने व्रत गरिरहेका छौँ। वयं तु न वैकुण्ठम आगताः नापि दुग्धाब्धिं न चापि मथुरापुरीम् अपितु अस्मादृशां पामरजनतानाम् अनुग्रहार्थम् एव यत्र भवान् स्वयं आगमद् अस्मान् अन्विष्य तत्रैव हि आगत्य प्रार्थयामहे। हामी जस्ता पामरजनलाई खोज्नका निमित्त हजुर श्री वैकुण्ठ छोडेर, क्षीरसागर छोडेर, मथुरा छोडेर यहाँ आउनुभयो नि ब्रजमा। हो, यहीँ नै आएका छौँ, जहाँ हजुर आउनुभएको छ त्यहीँ। हामी वैकुण्ठ पनि गएका होइनौँ, हामी क्षीरसागर पनि गएका होइनौँ, हामी मथुरामा गएर पनि पुकार गरिरहेका छैनौँ। अस्मदीय कार्य निर्वर्तनम स्वकीय कार्य निर्वर्तनात्मकम एव भवता मन्तव्यम। हजुर जहाँ आउनुभयो, जोसँग खेल्नका लागि आउनुभयो, जसको पुत्र बन्नका लागि आउनुभयो, जे गर्नका लागि हजुर आउनुभएको छ, सारा वैभवलाई छोडेर हो त्यही कार्यलाई सिद्ध गर्न, पूर्ण गर्नका लागि हामी पनि आइदिएका छौँ। हाम्रो यो जो मनोभाव हो, त्यसलाई पुरा गर्नु हजुरकै कार्यभित्र पर्छ। हजुर त्यही पुरा गर्नका लागि यसरी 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 यहाँ आउनुभएको हो। त्यसकारणले आफ्नो कार्यलाई सम्झिबक्सियोस्। मूलमा उत्तमुडैयाई यस पदको दुई प्रकारको अर्थ चिन्तन गर्नुभएको छ आचार्यहरूले। एउटा दृढ प्रमाण सिद्ध भन्ने, अर्को आश्रित रक्षणबद्ध दीक्षा भन्ने। दृढ प्रमाण सिद्ध भनेको बलियो प्रमाणद्वारा हजुर सिद्ध भइबक्सन्छ। बलियो प्रमाण भनेको शास्त्र, शब्द प्रमाण। शास्त्रमा पनि वेद नै मुख्य प्रमाण। शब्द प्रमाण आप्तोच्चरित पनि हुन सक्दछ, तर अपौरुषीय वेद, त्यस्ता वेदले नै हजुरलाई बताइरहनु भएको छ। तीन प्रकारका प्रमाणहरू प्रत्यक्ष, अनुमान र शब्द परमवैदिक सम्प्रदायमा स्वीकार गरिने, सिद्धान्तमा स्वीकार गरिने। प्रत्यक्ष प्रमाणभन्दा, अनुमान प्रमाणभन्दा बलियो प्रमाण भनेको शब्द प्रमाण हो। श्रुतिले जे बताउनु भएको छ त्यो मूल प्रमाण हुन्छ। त्यसरी वेदद्वारा प्रतिपाद्य हजुर भइबक्सन्छ। वेदले हजुरलाई बताउनु भएको छ, सर्वे वेदा यत् पदम आमनन्ति, सम्पूर्ण वेदले हजुरको स्वरूपलाई बताउनुहुन्छ। सत्यम ज्ञानम अनन्तम ब्रह्म यो वेद निहितम गुहायाम परमे व्योमन इत्यादि लक्षण हजुरको वेदले नै गर्नुभएको छ। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ते विसंविसन्ति तद् विजिज्ञासस्व तद् ब्रह्मेति। जगतको सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने सारा सारा हजुर नै हुनुहुन्छ, जगतका मूल हजुर हुनुहुन्छ भनेर जगत कारणत्वेन प्रतिपादन गर्ने श्रुति नै हुनुहुन्छ। यही कुरा गीताजीमा हजुरले बताउनु भएको छ, वेदैश्च सर्वैः अहमेव वेद्यो वेदान्तकृत वेद विदेव चाहम्। सम्पूर्ण वेदले प्रतिपादन गरिने तत्त्व भनेको मै हुँ। सामान्यतया हेर्दा अरू अरू विषयलाई पनि वेदले बताउनुहुन्छ नि, यसरी देखिन्छ। तर ब्रह्मको व्यापकतालाई विचार गर्ने हो भने यो जगतको मूल कारण ब्रह्म हो, ब्रह्म नै जगतका रूपले छ, कार्यका रूपले पनि उही छ भन्ने हो भने जति जति शब्दहरू, जति जति अर्थ प्रतिपादन गर्नका लागि वेदबाट गाइएका छन्, ती समग्र शब्दले त्यही ब्रह्मरूप अर्थलाई नै बताइरहेका हुन्छन्, ब्रह्म व्यापक भएका कारणले। त्यसकारणले सम्पूर्ण वेदद्वारा प्रतिपाद्य हजुर हुनुहुन्छ, वेदवेद्य हजुर हुनुहुन्छ। कुनै प्रकारको दोष छैन शब्द प्रमाणमा, वेदमा। त्यस्तो निरवद्य प्रमाण, मूल प्रमाण वेदद्वारा हजुर सिद्ध हुनुहुन्छ। हो, यस्तो दार्ढ्य कस्तो भन्दा नित्य निरवद्य प्रमाण मूर्धन्य भूत वेद सिद्धत्वम हि भगवतो दार्ढ्यम। नित्य कुनै प्रकारको दोष नभएको मूल शब्द जो बलियो प्रमाण हो वेद, त्यसद्वारा सिद्ध हुनु नै भगवानको दृढता हो। त्यसैगरी भगवानले रामावतारमा आफ्ना शरणमा आएका त्यस्ता भक्तहरूको रक्षा गर्नु मेरो पहिलो प्राथमिकता हो भनेर बताइबक्सेको छ। दण्डकारण्यमा पुगेपछि भगवानले जब राक्षसहरूको संहारको उपक्रम गर्नुभयो, राक्षसहरूलाई मार्न जब थाल्नुभयो, एक दिन सीताजीले हात जोडेर भगवानसँग भन्नुभयो, स्मारये न तो शिक्षये, केवल हजुरलाई यसो सम्झाउन मात्र खोजेकी हुँ, हजुरलाई आदेश गरेकी होइन। हजुर सर्वतन्त्र स्वतन्त्र भइबक्सन्छ, हजुरले नजानेको विषय केही छैन पनि। यी राक्षसहरूलाई किन मार्नु? पिताजीका आज्ञाले वनमा हजुर आउनुभएको छ, त यिनीहरूलाई पनि यस प्रकारको दण्ड नदिँदा हुँदैन र? भगवानले तुरुन्तै जवाफ दिनुभयो, सीता सुन, बरु म आफ्नो जीवन त्यागिदिन्छु, तिमीलाई पनि त्यागिदिन्छु, लक्ष्मणलाई पनि त्यागिदिन्छु, परन्तु मैले जो प्रतिज्ञा गरेको छु आफ्ना शरणमा भएका त्यस्ता भक्तहरूको रक्षा गर्ने, त्यो प्रतिज्ञा भने कहिले पनि छोड्ने छैन। अप्यहं जीवितं जैष्यां त्वां वा सीते सलक्ष्मणां नहि प्रतिज्ञां संश्रुत्य ब्राह्मणेभ्यो विशेषतः। ऋषिहरू आउनुभएको थियो, उसै समयमा मैले प्रतिज्ञा गरेको थिएँ, अब कुनै पनि दुष्टहरू रहने छैनन्, कुनै प्रकारको कष्ट तिनीहरूले दिने छैनन्, म सबैलाई ठिक गर्नेछु भनेर उहाँहरूको रक्षा गर्नु मेरो कर्तव्यभित्र पर्दछ। त्यसकारणले कहिल्यै पनि शरणमा आएकालाई त्याग्ने स्वभावको म छैन। न त्यजेयं कथञ्चन दोषो यद्यपि तस्य स्यात्। मित्र भावले आयो भने ऊ पक्कै मेरै शरणमा आएको हो, उसलाई मैले त्याग्न मिल्दैन। उसमा कुनै दोष हुन् पहिले, तर पनि सज्जनहरूले त्यो दोष हेर्न हुँदैन, शरणमा लिनुपर्छ भनेर भगवान श्रीरामले रामायणमा स्वयं बोल्नु भएको छ। भगवान शरणागतको रक्षाका निमित्त बरु आफ्नो जीवन त्यागिदिने, प्राण प्यारी सीतालाई त्यागिदिने, त्यस्ता भाइ लक्ष्मण जस्ता शेषलाई पनि त्यागिदिने, तर प्रपन्नको रक्षा भने भगवानले अवश्य गर्नुहुने, यस प्रकारको प्रतिज्ञा गरिबक्सिएको छ। भगवान श्री गीताचार्यले पनि त्यही भन्नुभएको छ अर्जुनजीसँग, क्षिप्रं भवति धर्मात्मा शश्वत शान्तिं निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्तः प्रणश्यति। पहिला जतिसुकै अपराधी होस्, अपिचेत सुदुराचारो भजते माम अनन्यभाक् साधुरेव समन्तव्यः सम्यक व्यवसितो हि सः। दुराचारी हो पहिले, तर फेरि मेरा चरणको अनन्य भक्ति गर्छ भने त्यसलाई साधु भनेर नै भन्नुपर्छ, किनभने उसले राम्रो निर्णय लियो नि त। पहिले दुराचारमा लागेको थियो, अब भजनमा लागेको छ, त्यसकारणले उसलाई साधु भन्नुपर्दछ। चाँडै धर्मात्मा हुन्छ त्यो, क्षिप्रम भवति धर्मात्मा शश्वत शान्तिम निगच्छति, अनि उसले त्यो परम शान्तिलाई पनि प्राप्त गर्दछ। अर्जुन, एक प्रतिज्ञा गरिदिनुहोस् तपाईँले, श्री कृष्णका भक्तको कहिल्यै पनि विनाश हुँदैन भनेर। कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति। भक्तकै मुखबाट प्रतिज्ञा गराइसकेपछि भगवानले त्यो पुरा गर्नुपर्छ। भक्तको महिमा देखाउनकै लागि कौन्तेय प्रतिजानीहि, हे अर्जुन प्रतिज्ञा गर्नुहोस् भनेर अर्जुनजीलाई हराउनुभयो। श्री कृष्णका भक्तको कहिल्यै विनाश हुँदैन, यो प्रतिज्ञा अर्जुनजीद्वारा गराउँदै हुनुहुन्छ। आफ्नो प्रतिज्ञा त समय विशेषमा भगवानले छोड्नुपर्ने हुन्छ, किनभने महाभारतको युद्धभन्दा अघिल्तिरै त्यो प्रतिज्ञा गर्नुभएको प्रभुले मैले युद्धमा कुनै प्रकारको शस्त्र अस्त्र उठाउने छैन भनेर, तर भीष्म पितामहसँग अर्जुनजीको युद्ध भएका समयमा जब धेरै बाणको वर्षा गर्नुभयो, अर्जुनजी डराउँदा डराउँदै हातबाट धनु खसिसक्दा पनि प्रहार गर्न छोड्नु भएन भीष्मले। भगवान क्रुद्ध भएर रथबाट तल फाल हानेर एक टुटेको रथको पाङ्ग्रो लिएर भीष्म पितामहका माथि झम्टिनु भयो। किन भन्दा भीष्म पितामहले भगवान श्रीकृष्णसँग भन्नुभएको थियो, हजुरले महाभारतको युद्धमा कुनै शस्त्र उठाउने छैन भन्नुभएको छ, हजुरले अवश्य पनि शस्त्र उठाउनै पर्नेछ भनेर। त्यस्ता महाभागवतको प्रतिज्ञा सत्य गर्नुहुन्छ भगवान, आफ्नो प्रतिज्ञा छोड्नुहुन्छ। भक्तको प्रतिज्ञालाई भगवान सत्य गर्नुहुन्छ। त्यसकारणले अगाडि नै कौन्तेय प्रतिजानीहि, मेरो त ठेगान छैन, त्यसकारणले अर्जुन तपाईँ नै प्रतिज्ञा गरिदिनुहोस्। नमे भक्त प्रणश्यति, म कृष्णका भक्तको नाश हुने छैन भनेर तपाईँले भनिदिनु भयो भने पक्कै पनि नाश हुँदैन भनेर भक्तद्वारा प्रतिज्ञा गराउनुहुन्छ। भगवानले द्रौपदीसँग पनि यही भन्नुभयो, द्यौः पतेत पृथ्वी शीर्येत हिमवान सकली भवेत शुष्येत तोयनिधि कृष्णे न मे मोघं वचो भवेत। आकाश खसोस्, पृथ्वी धुलै धुलो भएर सकिउन्, पर्वत टुक्रा टुक्रा भएर झरुन्, त्यसैगरी सागर सुकेर जाउन्, तर मेरो वाणी कहिले पनि मिथ्या हुँदैन। म जे बोल्छु त्यही गर्छु। आचार्यको जो वाणी हो, भक्तले लिएको जो प्रतिज्ञा हो, त्यो प्रतिज्ञा पुरा गर्ने जो प्रतिज्ञा भगवान गर्दै हुनुहुन्छ त्यो सत्य हुन्छ। आफ्नो प्रतिज्ञाको त ठेगान छैन। यसबाट के जान्नुपर्छ भने प्रमाणशत प्रतिपन्नम आश्रित जन परित्राण प्रतिनियत व्रतशालित्वम अपि खलु तस्य दार्ढ्यम। सयौं सयौं प्रमाण त्यसद्वारा सिद्ध भएको आश्रित परित्राण प्रतिनियत व्रतशालित्व, आफ्ना चरणमा आश्रय लिएर आएका त्यस्ता प्रपन्न जनको रक्षा गर्ने जो प्रतिज्ञा हो, जो व्रत हो, त्यो व्रत नै यहाँनिर दृढता अथवा दार्ढ्य भनेर बताइएको जान्नुपर्दछ। त्यस पछाडि परब्रह्मभूत भनेर अर्को सम्बोधन गर्नुभयो गोपिनीहरूले। यसको रहस्य यसरी जान्नुपर्दछ, भगवान ब्रह्म हुनुहुन्छ। ब्रह्म भनेको विशाल हुनुहुन्छ, व्यापक हुनुहुन्छ। के द्वारा व्यापक भन्दा भगवान स्वरूपद्वारा व्यापक अनि गुणहरूद्वारा पनि व्यापक। भगवानमा तमाम गुणहरू छन्, कल्याण गुणहरू असंख्य छन्, अनवधिक छन्। एक एक गुणको मापन त वेदले गर्न सक्नु भएको छैन। आनन्द कति हो भनेर आनन्द मापन गर्नका लागि लाग्दा लाग्दा ते शतम मानुषाः आनन्दाः भन्दै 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 स एको प्रजापतेरानन्दः ते ए शतम प्रजापतेरानन्दाः भन्दै भन्दै स एको ब्रह्मण आनन्दसम्म पुग्दा पनि, उहाँसम्म पुग्दा पनि भगवानको आनन्दको अलिकति पनि मापन भएन। फेरि ब्रह्माजीको आनन्दलाई फेरि मनुष्यका स्थानमा ल्याएर त्यसलाई एक मानेर फेरि शतगुणित गर्दै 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 जाँदा फेरि पनि ल्याएर फेरि गर्दै जाँदा अहिलेसम्म गरिरहनु भएको छ वेदले, तर पनि भगवानका आनन्दको मापन हुन सकेको छैन। त्यस्ता आनन्द आदि गरेका कल्याण गुण कति छन् भन्दा त्यस्ता कल्याण गुणका गणका पनि सागर भगवान भइबक्सन्छ। एक एक गरेर गुणका समूह होइनन्, यहाँ त गुणका समूहका पनि सागर, त्यसको पनि सीमा छैन। त्यस प्रकारको व्यापक भगवान हुनुहुन्छ। स्वरूपभन्दा स्वरूप व्याप्ति भगवानको त छँदैछ। भगवान सर्वत्र अन्तर्यामितया विद्यमान हुनुहुन्छ। जड पनि चेतन पनि भगवानका शरीर हुन्, सबैमा भगवान प्रविष्ट हुनुहुन्छ। तत्सृष्ट्वा तदेवानुप्राविशत, उपनिषदले यही नै बताउनु भएको छ। सबैभित्र भगवान हुनुहुन्छ र नि जड र चेतनको सत्ता टिकेको छ, यिनीहरू रहेका छन्। त्यस्ता व्यापक ब्रह्म भगवान हुनुहुन्छ। आश्रित जति छन् आफ्ना चरणमा भर परेर रहेका त्यस्ता तमाम तमाम आश्रितहरूका लागि धेरै उपकारक कार्यहरू गरेर पनि भगवान मैले गर्ने गरेँ जस्तो मानिबक्सन्न। धेरै उपकार गर्नुहुन्छ। उनीहरूले गरेको समर्पणको कैयन गुणा भगवानले दिइदिनुहुन्छ। उनीहरूको प्रयासलाई एक समुद्र जस्तो मान्ने, आफूले दिएको फललाई बाछाका खुरमा जमेको पानी जति मान्ने। हो अझै के दिउँ, अझै के दिउँ, पुनः किम करवाणी पुनरपि किम करवै, अझै यिनीहरूका लागि के गरिदिउँ, अझै के गर्नुहोला मैले। जस्तो प्यारो व्यक्ति कोही आयो भने हो के दिएर पठाउँ, के गरौँ के गरौँ जस्तो हुन्छ संसारमा पनि। भगवान उसै गरी उनीहरूको उपकार गर्नका लागि सावधान हुनुहुन्छ। भगवान छटपटाइरहनु भएको हुन्छ। यहाँ यसैलाई नै भगवानको गुणद्वारा भएको व्यापकता यसरी पनि चिन्तन गर्नुभएको छ। कति गुण त भगवानमा, खुब दिएर पनि अझै दिउँ अझै दिउँ भन्ने त्यो भइरहने प्रभुलाई। यस्ता गुणै गुण गुणै गुणका खानी भगवान भइबक्सन्छ। असङ्ख्य प्रमाण समूहद्वारा भगवानका धेरै धेरै प्रभावहरूको विस्तार गरिसक्ता पनि अझै पनि भगवानका प्रभावहरूको विस्तार गर्नुपर्ने बाँकी अंश छन्।
अझै कति कति बताउँदा पनि भगवानको त्यो व्यापकतालाई बताउन सकिएको छैन, समग्रतालाई बताउन सकिएको छैन। त श्रुतिले पनि नेति नेति न इति न इति यो सीमालाई, पल्लो सीमालाई भेट्न सकिएन भनिरहेका छन् भने बडे बडे ज्ञानीहरू ध्यानीहरू लागेका छन्, तर पनि भगवान यत्तिकै हुनुहुन्छ, यस्तै हुनुहुन्छ भनेर समग्रतया बताउन सकिरहनु भएको छैन। विधि शिवसनकाद्यैः ध्यातुम अत्यन्त दूरम, ब्रह्मा शङ्कर सनकादिहरू बडे बडे योगीहरू उहाँहरू ध्यान गर्नुहुन्छ, तर पनि त्यो ब्रह्मको पल्लो सीमालाई प्राप्त गर्न सक्नुभएको हुन्न। त यसैद्वारा जानिन्छ भगवान कति बृहद हुनुहुन्छ, कति विशाल हुनुहुन्छ भनेर। त्यस पछाडि भन्नुभयो जगतमा उत्पन्न हुनुभएका तेजपुञ्ज भनेर चौथो सम्बोधन। यसको तात्पर्य के हो भने आफूमा धेरै प्रभावहरू छन्, धेरै गुणहरू छन्, शास्त्रले बताएर सकेका छैनन्। शास्त्रले बताएर भगवान अवतारमा नआउनु हुने हो मात्रै भने त हो यसो अरे उसो अरे यसो अरे भन्ने मात्रै व्यवहार हुन्छ। तर भगवान प्रत्यक्ष अवतार लिएर आएर शास्त्रले भनेका एक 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 ती शास्त्रवाणीहरूलाई चरित्रद्वारा प्रमाणित गरिदिबक्स्यो भने अथवा शास्त्रले भन्न नभ्याएका त्यस्ता अंशहरू पनि प्रकाशित गरिदिबक्स्यो भने भगवान झन् धेरै प्रभावशाली हुनुहुँदो रहेछ, भगवानमा धेरै गुणहरू रहेछन्, अझै बाँकी रहेछ वर्णन गर्नलाई भन्ने थाहा हुन्छ सबैलाई। त्यसकारणले श्री वैकुण्ठमा रहिरहँदा अवतार लिएर नआउँदाखेरि भगवानको सबै प्रभाव बाहिर खुलेको हुँदैन। धेरै प्रभाव त्यसबेला खुल्दछ जति बेला भगवान राम बनेर, कृष्ण बनेर, अरू अरू अवतार लिएर यस जगतमा आइबक्सन्छ। जगतमा उत्पन्न हुनुभएका तेजपुञ्ज स्वरूप भगवानको त्यो प्रभाव, भगवान अत्यन्तै औज्जल्यशाली हुनुहुन्छ, प्रकाशित हुनुहुन्छ, प्रकाशमय हुनुहुन्छ। भगवानको विग्रह नै त्यस्तै हो, यो त एक अर्थ छँदैछ। तर आफूमा भएका त्यस्ता अनन्त प्रभावहरूलाई, हजारौं लाखौं सङ्ख्यामा भएका विशेष प्रभावहरूलाई भगवानले वैकुण्ठमा प्रकाशित गर्न नसकिबक्सेका, त्यहाँ आवश्यकता नपरेका ती प्रभावहरूलाई अवतार विशेषमा प्रकाश गरिदिबक्सन्छ। र भगवान तेजपुञ्ज अर्थात् ती प्रभावहरूलाई सबैलाई प्रकाश गर्ने, कि तेजले के गर्छ, नजिकका पदार्थहरू सबैलाई देखाइदिन्छ, प्रकाशको काम त्यही नै हो। त भगवानले अवतारद्वारा आफूमा भएका त्यस्ता प्रभावहरूलाई प्रकट गरिबक्सन्छ। त्यो बताउनका लागि यहाँनिर जगतमा उत्पन्न हुनुभएका तेजपुञ्ज भनेर बताउनु भएको। श्रुतिले के भन्नुहुन्छ भने ब्रह्म कहिले पनि नजन्मनेवाला हो, अर्थात् परमात्मा कहिले पनि जन्मिबक्सन्न, तर धेरै जन्मने पनि भगवान नै हुनुहुन्छ। अजायमानो बहुधा विजायते, कहिल्यै नजन्मने भएर पनि धेरै जन्मिने भगवान हुनुहुन्छ। कस्तो हो जन्म भगवानको भन्दा भगवानको जन्म सङ्कल्पाधीन हो, इच्छाधीन हो। प्रभुले म यसरी प्रकट बनाऊ इच्छा गर्ने बित्तिकै प्रकटित भइबक्सन्छ। कसैलाई पिता बनाएर कसैलाई माता बनाएर भगवान जगतमा आइबक्सन्छ। त हाम्रो जन्म कस्तो हो भन्दा हाम्रो कर्माधीन जन्म हो। हामीले जस्तो कर्म गरेका छौँ त्यस्तै कुलमा त्यस्तै प्रकारको शरीर बनाएर त्यसै गरिकन हामी जन्मन्छौँ। परन्तु भगवानको जन्म सङ्कल्पाधीन हो। कर्मका बन्धनमा भएर कर्मका कारण भगवान राम बन्नुभएको होइन, कृष्ण बन्नुभएको होइन, मत्स्य कूर्म वराह इत्यादि कुनै पनि शरीर भगवानले लिइबक्स्यो। भगवान सङ्कल्प मात्रले लिइबक्सिन्छ, यो जान्नुपर्दछ। त्यसकारणले भगवान जति पटक जन्मिनुहुन्छ, अर्थात् भगवानको जति पटक अवतार हुने गर्छ नि, त्यति त्यति भगवानको त्यो वैभव, त्यो प्रभाव झन् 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 प्रकाशित हुँदै जान्छ, झन् प्रशंसनीय बन्दै जानुहुन्छ भगवान, झन् झनै श्रेष्ठतालाई प्रकट गर्दै जानुहुन्छ भगवानले। जति धेरै जन्मिनुभयो त्यति। जीवात्माले धेरै जन्म लियो भने त्यति धेरै मलिन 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 हुँदै हुँदै जान्छ। एकपटक जन्मियो त्योभन्दा मलिन अर्को पटक जन्मिँदा, अझै अर्कोचोटि जन्मदा झन्झन मलिन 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 भएर मलिनताको पराकाष्ठामा पुग्छ यो देह यात्रामा जीवात्मा। त्यसैले श्रुतिले के भन्नुहुन्छ? सौ श्रेयान भवति जायमानः। भगवान अवतार लिएर नै श्रेष्ठ बन्नुहुन्छ, प्रकाशित बन्नुहुन्छ, श्रुतिले बताउनु भएको छ। जो ऊ यहाँ पढिएको छ, यो ऊ पद एव अर्थमा छ, निश्चय भन्ने अर्थमा। त्यसको चार ठाउँ अन्वय गर्न सकिन्छ। आचार्यहरूले बताउनुहुन्छ, स एव जायमानः श्रेयान भवति, सः जायमानः सन् श्रेयान एव भवति। त्यसैगरी सः जायमान एव श्रेयान भवति, अनि अन्तिममा सः जायमानः श्रेयान भवत्येव। यो के भनिएको हो भने एव भनेको नै भन्ने अर्थमा हो, मात्रै भन्ने अर्थमा हो, अवधारण अर्थ। त पहिलो अर्थ के हो भन्दा स एव जायमान श्रेयान भवति, उहाँ नै परब्रह्म नै जन्मिएर श्रेष्ठ हुनुहुन्छ, प्रकाशित हुनुहुन्छ परमात्मा नै। भनेपछि अरू कोही हुँदैनन्, परमात्माले नै जन्म लिएर श्रेष्ठतालाई प्राप्त गर्नुहुन्छ। अर्थात् भगवान त श्रेष्ठ हुँदै हुनुहुन्थ्यो, आफूमा भएका ती प्रभावहरूलाई, आफूमा भएका ती अनन्त कल्याण गुणहरूलाई प्रकाशित गरिबक्सन्छ, भगवान प्रशंसित भइबक्सन्छ जन्मिएर। ब्रह्मको मात्रै यस्तो हुन सक्छ, अरू जीवको हुँदैन भन्ने अर्थ भयो। त्यस्तै सह जायमानः सन् श्रेयान एव भवति, अर्थात् भगवान जन्मेर श्रेष्ठ नै हुनुहुन्छ, श्रेष्ठ नै, श्रेयान एव। अरू सबै जन्मेर श्रेष्ठ हुँदैनन्, उत्तम हुँदैनन्, मलिन हुन्छन्। भगवान चाहिँ श्रेष्ठै हुनुहुन्छ भनेको उत्तम हुनुहुन्छ। यो भयो अर्को अर्थ। यसैगरी सह जायमान एव श्रेयान भवति, भगवान अवतार लिएर नै अथवा जन्मिएर नै उत्तम बन्नुहुन्छ, यो अर्को अर्थ भयो। त्यसैगरी अर्को अर्थ भयो स जायमानः श्रेयान भवति एव, उहाँ अवतार लिएर श्रेष्ठ हुनुहुन्छ नै। यसरी जसरी तसरी पनि अन्वय गर्दा एउटै तात्पर्य निस्कन्छ कि भगवान अवतार लिएर उत्तमतालाई प्राप्त गर्नुहुन्छ। भगवान उत्तम हुनुहुन्न थियो त भन्दा हुनुहुन्थ्यो, तर कतिपय प्रभावहरू भगवानका लुकेका थिए, भगवानले अवतार विशेषमा खोलिदिनु भयो। त्यसैले त राम कथा गायन गरिन्छ, कृष्ण कथा गायन गरिन्छ। परब्रह्म परमात्माका मात्रै चर्चा गर्ने भने कति गर्ने र? यतिका धेरै शास्त्रहरूको रचना, यति धेरै शब्द प्रमाणहरूको सङ्ग्रह भगवानको अवतारकै कारण भयो। अनि भगवानमा भक्ति गर्न सहज भयो। यस्तो हुनुहुन्थ्यो, उस्तो हुनुहुन्थ्यो, यसो गर्नुभयो भगवानले। त लौकिक मनुष्यहरूले सहजै त्यसलाई अपनाउन सक्ने, बुझ्न सक्ने त्यस प्रकारको चरित्र भगवानले प्रकट गरिदिनाले गर्दा भगवानमा जोडिने एउटा माध्यम भयो अवतार। त्यसद्वारा भगवान झन्झन झन्झन प्रकाशित हुनुभयो, प्रशंसित हुनुभयो भन्ने तात्पर्य हो। पुण्य पापरूप जो कर्म हो त्यसको फलस्वरूप प्राप्त भएको हाम्रो जन्म हो। हामीले जस्तो कर्म गरेका थियौँ त्यही कर्म भोग्नका लागि, त्यही कर्मका बलले हामीले जन्म प्राप्त गर्दछौँ। देवता होस्, मनुष्य होस्, तिर्यक होस्, स्थावर होस्, कुनै पनि योनिमा गएर जन्म लिनुपर्छ। यो जीवले आफ्ना कर्मानुसार नै लिनुपर्दछ। कहिले दारा भएको, कहिले पुच्छर भएको, कहिले हावामा उड्ने, कहिले टोड्कामा बस्ने, कहिले प्वालभित्र बस्ने, पानीभित्र बस्ने, पंखले उड्ने, अनेक प्रकारका शरीरहरू जति प्राप्त भएका छन् जीवलाई ती सबै कर्मद्वारा नै प्राप्त भएका छन्। 84मा जति उसले फेरो लगाइरहन्छ, जति जति शरीर यात्रा गरिरहन्छ, एकबाट अर्को, अर्कोबाट अर्को, त्यति त्यति निन्दित निन्दित हुँदै हुँदै जान्छ जीव। परन्तु परमात्मा भने अवतार लिएर तेजस्कर बन्दै जानुहुन्छ, प्रशंसित बन्दै जानुहुन्छ। भगवानले कृपा गरेर नै जन्म लिनुभएको हो, संकल्प मात्रले भगवानले जन्म लिनुभएको हो। भगवान यो अवतारमा यिनीहरूको रक्षा गर्नेछु, यिनीहरूमाथि कृपा गर्नेछु भनेर नै आइदिबक्सेको हो। भगवानको अवतार आफ्ना लागि मात्र नभएर अरूका लागि विशेष, भक्तका लागि विशेष। श्री विष्णु पुराणमा पराशर महर्षिले भगवान श्रीकृष्णको अवतार सम्बन्धी प्रसङ्ग बताउँदा कृष्ण जज्ञे यसो भन्नु भएन, भगवान जन्मनुभयो नभनेर के भन्नुभयो? ततोखिल जगत पद्म बोधायाच्युत भानुना देवकी पूर्व सन्ध्यायाम आविर्भूतम महात्मना। यो जगत रूपी कमललाई फक्र्याउनका निमित्त भगवान अच्युत रूपी सूर्यको उदय भयो। कहाँबाट? देवकी पूर्व सन्ध्यायाम, देवकी रूपी पूर्व सन्ध्याबाट। आविर्भूतम महात्मना, त्यस्ता महात्मा प्रकट हुनुभयो जगत रूपी कमललाई फुलाउनका निमित्त भनेर गाउनुभएको छ। जगती प्रादुर्भूत तेजः पुञ्ज, गोपिनीहरूले जगतमा प्रकट हुनुभएका तेजपुञ्ज भनेर सम्बोधन गर्नुमा हो, श्री विष्णु पुराणको प्रक्रियालाई लिएर हो भनेर पनि आचार्यहरूले बताउनु भएको छ। किनभने ज्ञानीहरूबाट धेरै सुन्नुभएको छ गोपीहरूले। यहाँ त साक्षात् गोदादेवी गोपी बनेर बोल्दै हुनुहुन्छ। श्री विष्णु पुराणका सारा प्रसङ्गहरू, श्रीमद् भागवत आदि पुराणहरू पिताजीका श्रीमुखबाट एक पटक मात्र होइन, कति पटक श्रवण गर्नुभएको बालिकै अवस्थामा श्री गोदादेवीले। त्यसकारणले त्यो छाप त छ नि, त्यो संस्कार त छ नि। सिधै भगवान जन्मनुभयो, भगवानले अवतार लिनुभयो भन्नुभन्दा बडा आनन्दसँग जसरी पराशर महर्षिले अच्युत रूपी भानुको सूर्यको उदय भयो जगत रूपी कमल खिलाउनका लागि भनेर बताउनु भएको छ। सूर्य त तेजोमय हुनुहुन्छ, तेजपुञ्ज हुनुहुन्छ। त्यसकारणले गोदादेवीले यहाँ जगतमा उत्पन्न तेजपुञ्जमय भनेर सम्बोधन गर्नुभएको जान्नुपर्दछ। हामी जस्ता पामर जनताको दुःखलाई देख्न नसकेर कृपा गर्नका लागि हजुरको अवतार हुने गर्दछ। संसारमा डुबेका यस्ता अनन्त चेतनहरू जुन जुन अवस्थामा छन् तत्तत् स्वरूपको बन्दिएर उनीहरूले बोल्ने भाषा बोलेर उनीहरूको जस्तै लीला गरेर आफूतर्फ उन्मुख गराउँछु भनेर त हजुर कहिले माछो बनेर आउनुभयो, कहिले कछुवा बनेर आउनुभयो, कहिले बदेल बनेर आउनुभयो, कहिले मगन्ते बनेर आउनुभयो, अनेक अनेक प्रकारका स्वरूप बनाएर आउनुभयो हजुर। त अहिले यहाँ गोपाल बनेर आउनुभएको छ। हामी जस्तै यस्ता सामान्य ज्ञान शून्य यिनीहरूका साथमा मैले लीला गर्नेछु, यिनीहरूको कल्याण गर्नेछु भनेर त आइबक्सेको हो नि। त्यसकारणले हजुरले हामीमाथि कृपा नगर्ने हो भने, हामीमाथि दृष्टि नराखिदिने हो भने हजुरको तेजको हानि हुन्छ। हजुर तेजस्वी त्यसबेला हुनुहुन्छ जति बेला हामी गोप जातिमा जन्मिएका सामान्यभन्दा सामान्य गोठालाहरू, गोठाल्नीहरू हामीमाथि हजुरको दया दृष्टि बन्दछ। हजुरको अवतार यसैका निमित्त बनेको हो। यसैका लागि वैकुण्ठ, क्षीरसागर, मथुरा छोडेर हजुर यहाँ आउनुभएको हो। त्यसकारणले हजुर यदि आफ्नो हानि चाहनुहुन्न, आफ्नो तेजको हानि नहोस् भन्ने चाहनुहुन्छ भने अवश्य पनि कृपा गर्नुपर्दछ। त्यसका लागि हजुरले उठ्नुपर्छ भन्ने अभिप्राय हो गोपिनीहरूको। त्यस पछाडि गोपिनीहरूले भन्नुभयो, हामीहरू यहाँ आउनुमा एउटा विशेष रहस्य छ, त्यो पनि सुन्नुहोस्। अरातयः पराजिता भूत्वा यथा भवत्सकाशम उपसर्पन्ति तथा वयम अपि। हजुरका अघिल्तिर हजुरका शत्रुहरू पराजित भएर अरू कहीँ पनि बाँच्ने आधार नपाएर, आश्रय नपाएर फेरि रुँदै कराउँदै हजुरकै चरणका सन्निधानमा आएर गिर्दछन्, हजुरकै नजिकै रहन्छन्, किनभने अरूतिर उनीहरूले बाँच्ने आधार पाउँदैनन्। ती सबै शत्रुहरूलाई हजुरले त्यसरी जित्नु भएको छ। तिनीहरूको कुनै गति भएन, अरू काहीँ जाने ठाउँ भएन र आए हजुरकै चरणमा। जसरी हामी पनि त्यसै गरी आएका छौँ यहाँ। यसमा बडा रहस्य बताइरहनु भएको छ गोपिनीहरूले। हामीले पहिले पनि सुन्यौँ, जब इन्द्रको छोरो त्यो जयन्त कागको स्वरूपमा आएर चित्रकूटमा भगवान शयन गरिबक्सेका बेला भगवानको सेवा गर्दै गरेकी जानकी माताको वक्षस्थलमा आएर ठुङ्ग्यो। वक्षस्थलबाट रगतको धारो बग्यो, भगवान बिउझनुभयो। आत्तिएर भगवानले सोध्नुभयो, देवी के भो, कसरी चोट लाग्यो? सीता देवीलाई त खुब दया छ, त्यो प्राणी हो, आफ्नो पुत्र हो, आफ्नो सन्तति हो, उसको बुद्धि पुगेन। भगवान क्रुद्ध हुनुभयो र यसलाई दण्ड दिनुभयो भने यसको प्राण पनि जाने हुन्छ। यसलाई देखाउन त चाहनु भएको थिएन सीताजीले, केही बताउनु पनि भएको थिएन। यसो हेर्नुभयो, अगाडि एउटा डरलाग्दो काग छ, चुचाभरि रगत लतपत भइरहेको। थाहा पाउनुभयो यो दुष्टले ठुङ्गेछ भनेर। उठेर भगवानले तृण ब्रह्मास्त्र सन्धान गरेर त्यो कागलाई छोडिदिनु भयो। काग अगाडि अगाडि भागिरहेको छ, पछाडि पछाडि ब्रह्मास्त्र, अगाडि अगाडि काग, पछाडि पछाडि ब्रह्मास्त्र। पहिले त पिताजीका यहाँ पुग्यो, पिताजी पिताजी मेरो रक्षा गर्नुहोस्। इन्द्रको छोरो थियो नि यो। इन्द्रले भन्नुभयो, नै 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 नै, त्यो ब्रह्मास्त्रबाट रक्षा गर्ने सामर्थ्य मसँग छैन। सपित्रा च परित्यक्तः। अरू अरू देवताका पासमा पनि पुग्यो, ब्रह्मा, शङ्कर, वरुण, कुबेर इत्यादि सबै बलशाली लोकपाल दिकपाल सबैलाई गुहार्दै पुग्यो। सबैले हात उठाइदिए, नै नै हामीबाट छैन सम्भव, हामीले सक्दैनौँ। त्यस पछाडि ऋषि महर्षिहरूका साथमा पनि पुग्यो। उहाँहरूले पनि भन्नुभयो, नै नै ब्रह्मास्त्रबाट रक्षा गर्ने सामर्थ्य हामीसँग छैन। तिनै लोकलाई परिक्रमा गरिसकेर दौड्दै दौड्दै आयो आयो, अब प्राण जान लागेको छ। त्यो काग भगवानका अघिल्तिर आएर पछारियो, उल्टो भएर पछारिएको थियो त्यो। ओहो, भगवानका चरणमा त आयो, तर शरणागति ठिकसँग गर्न जानेन। यसलाई भगवानले मृत्युदण्ड दिइबक्सन्छ होला भनेर दयार्द्र हृदय भएकी श्री सीताजीले त्यो कागलाई जुरुक्क उठाउनुभयो, शिर भगवानका चरणतर्फ बनाइदिनु भयो र भन्नुभयो, प्रभु हजुरका शरणमा आएको छ नि, हजुरले भन्नुभएको छ एक पटक मात्रै पनि तवास्मी, म हजुरको हुँ भनेर शरणमा आउँछ भने त्यसको रक्षा गर्नेछु भनेर हजुरका शरणमा आयो त अब हजुरले मार्न मिल्दैन। प्रार्थना गर्नुभयो, भगवानले त्यसको एउटा आँखो मात्रै फोडिदिनु भयो, त्यो ब्रह्मास्त्र मिथ्या नहोस् भन्नका लागि कागको रक्षा गर्नुभयो। त यो प्रसङ्ग किन यहाँ सुनाइँदैछ भने त्यस्तो जयन्त जस्तो दुष्ट शत्रु भएर आएको त कहीँ गएर पनि उसले बाँच्ने ठाउँ भेटेन, कसैले पनि उसको रक्षा गरेनन्, रुँदै कराउँदै पराजित भएर फेरि हजुरकै चरणमा आएर गिर्यो। यस्ता धेरै धेरै राजाहरू, राक्षसहरू, दानवहरू सबैको घमण्डलाई हजुरले समाप्त पारिदिनु भएको छ। अन्तिममा हजुरकै चरणको आश्रय लिएर बसेका छन्, हजुरको मङ्गलानुशासन गरेर बसेका छन्। जसरी त्यसै गरी हामी पनि हजुरसँग हारेर आएका हौँ, हामीले पनि अरूतिर कहीँ स्थान पाएका छैनौँ। दुष्टहरू प्रेमले आउँदैनथे, प्राण रक्षाका निमित्त हारेर फेरि हजुरका चरणमा आउँथे। तर हामी यसरी हारिएका छौँ। उनीहरू र हाम्रो हराइमा अलिकति फरक त छ, तर पनि हामी हारेका छौँ। यो शङ्का हुन सक्छ, जसरी रावण इत्यादि गरेका दुष्टहरू, उनीहरूमा त कुनै प्रकारको भक्ति छैन। जयन्तको कुरा गरियो अहिले, कुनै भक्ति छैन। त्यस्ता दुष्ट धूर्त तिनीहरू भगवानका प्रभावमा हारेर फेरि प्राण रक्षाका निमित्त आएर भगवानको शरणागति गर्छन्।
पुकार गर्दछन्। त त्यस्तो दुष्टसँग यस्ता गोपिनीहरूको तुलना कसरी हुन सक्दछ र? भगवानले मानौ सोध्नुभयो यसरी गोपिनीहरूलाई, त्यस्ता दुष्टहरूका साथमा तिमीहरू आफूलाई कसरी तुलना गरिरहेका छौ? तिनीहरूले पराजित हुनु र तिमीहरू पराजित भएर आउनु एकै प्रकार हो त? गोपिनीहरू भन्नुहुन्छ, तेषां पौरुषाभिमानः आसीत्, अस्माकं स्त्रीत्वाभिमान आसीत्। परम भागवती यी गोपिनीहरू भगवानमा यति प्रगाढ प्रेम छ, त्यसकारणले उहाँहरू प्रेमपूर्वक प्रेमै प्रकट गर्दै भन्दै हुनुहुन्छ, हो जति नामहरू अहिले हामीले भन्यौँ ती दुष्टहरूको, ती सबैमा पौरुषाभिमान थियो। हामी पुरुष हौँ, हामी बलिया हौँ भन्ने अभिमान थियो। त्यो अभिमानलाई हजुरले चकनाचुर गरिदिबक्स्यो। काहीँ पनि यिनीहरू बाँच्न सकेनन्, फेरि हजुरकै चरणमा आए। हामीमा पनि एक प्रकारको अभिमान थियो, हामी स्त्री हौँ, हामी कहाँ हार्छौँ र, हामी त्यसै टेर्दैनौँ भन्ने अभिमान थियो। तर हामी आज पराजित भयौँ। जो पुरुषले गर्ने अभिमान हो, म पुरुष हुँ भन्ने, त्योभन्दा पनि बलियो अभिमान स्त्रीत्वाभिमान हुन्छ। म स्त्री हुँ। जसरी प्रेमी र प्रेमिकाका बीचमा प्रेम बढ्दै गयो, प्रेमिकालाई यस्तो अभिमान हुन्छ, म प्रेमिका हुँ नि, ती प्रेमीले दौडेर म कहाँ आउनुपर्छ, म कहाँ जाने हुँ र, त्यस प्रकारको हट हुन्छ त्यो अभिमान, स्त्रीत्वाभिमान। त हामीलाई पनि त्यस्तै थियो। तपाईँ पुरुष हुनुहुन्छ, हामी स्त्री हौँ, हामी हुरुक्क प्रेम गर्छौँ तपाईँसँग। त्यसकारणले पुरुषले नै स्त्री भएका स्थानमा, प्रेमिका भएका स्थानमा दौडेर आउनुपर्छ। स्त्रीले त एक पाइलो पनि हिँडेर जानु हुँदैन, हामी पनि जाँदैनौँ भनेर वनिता वयम न बहि अणुमात्रमपि पादन्यासम कलयेम, हामी त घरदेखि बाहिर एक पाइलो पनि जाने छैनौँ भनेर बसेका थियौँ आजका दिनसम्म। यस्तो अभिमान थियो, स्त्रीत्वाभिमान हामीमा। धेरै समय भयो हजुर त आउँदै आउनु भएन, आउँदै आउनु भएन, झन् धेरै छटपटी भयो हामीलाई। त्यो अभिमान त कहाँ पग्लेर गयो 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 गयो, ओहो ओहो ओहो, हामीलाई नै हतारो भयो, कतिखेर पुग्ने होला कन्हैयाका यहाँ, कतिखेर पुग्ने होला भनेर हाम्रो त्यो अभिमान सकिएर पराजित भएर हजुरकै चरणको मङ्गलानुशासन गर्नका लागि ती दुष्टहरू पराजित भएर आए झैँ गरिकन आइपुगेका छौँ। उनीहरूमा भएको पौरुषाभिमान नष्ट भएको थियो, हामीमा भएको स्त्रीत्वाभिमान नष्ट भयो। यो अभिमान सकियो। त्यसकारणले हजुर बिना रहन नसक्ने भएर हजुरको मङ्गलानुशासनका निमित्त हामी यहाँ आएका छौँ। गोपिनीहरूका वाणीमा नैच्यानुसन्धानको पराकाष्ठा देखिन्छ। म नीच हुँ, म सामान्य हुँ, भगवान विशिष्ट भइबक्सन्छ, उत्तम भइबक्सन्छ, ममा कुनै प्रकारका गुणहरू छैनन्, दुर्गुणै दुर्गुण भरिएका छन् भनेर आफूलाई सानो मान्नु, यसलाई भनिन्छ नैच्यानुसन्धान। वैष्णवताको यो प्रारम्भिक कक्षा हो। नैच्यानुसन्धान वैष्णवमा यो बनि नै रहनु पर्दछ। भागवतहरू श्रेष्ठ हुनुहुन्छ, आचार्यहरू श्रेष्ठ हुनुहुन्छ, भगवान कति हो कति उत्तम हुनुहुन्छ, ममा कुनै प्रकारका पनि गुणहरू छैनन्। म त त्वद् भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। भगवानका चरणारविन्दका दास, उहाँका दास, उहाँका दास, दास दास दास, सातौं नम्बरको अन्तिम, जसलाई चरमावधि दास भनेर बताइन्छ हो, त्यो अनुसन्धान गर्नुपर्दछ वैष्णवजनले। गोपिनीहरूले आज भगवानका अघिल्तिर आफूमा भएको जो नैच्यानुसन्धान हो त्यो व्यक्त गर्नुभएको छ यस गाथाद्वारा। ब्रजमा गोपिनीहरूले कसरी त्यो व्रतानुष्ठान सम्पन्न गर्नुभयो, गोदा देवीले अनुभवद्वारा त्यसलाई गाथामा उतार्नुभयो। अझै यसभित्र पनि कतिपय रहस्यहरू लुकेका छन् भनेर आचार्यहरू ध्वन्यर्थ विवरण गर्नुहुन्छ। यस गाथामा एक एक पदद्वारा ध्वनित भएका अर्थहरू के के हुन् भन्दा, नन्दगोप नन्दन भनेर यहाँ नन्द बाबाको सम्बोधन अनि उहाँका पुत्रको सम्बोधन गरिएको छ। नन्दगोप भनेका आचार्य हुनुहुन्छ भन्ने कुरा पहिलेदेखि सुन्दै आएका छौँ हामीले। नन्द भनेको आनन्दी अनि गोप भनेको गोप्य राख्ने, भगवानको अनुभवमा आनन्द लिने अनि मन्त्र मन्त्रार्थ रहस्यहरू सबैलाई आफूभित्र लुकाएर राख्ने, सारा शास्त्रहरूलाई आफूमा राख्ने यस्ता महान आचार्य उहाँ नै नन्दगोप हुनुहुन्छ। उहाँका पुत्र भनेर आचार्यका अन्तरङ्ग शिष्य हुनुहुन्छ, भित्रका जो सेवक हुनुहुन्छ उहाँलाई जान्नुपर्दछ। कहिले आचार्यको सेवा उहाँको सन्निधानमा जानु, कहिलेकाहीँ उहाँको अन्तरङ्ग सेवा गर्ने त्यस्ता महाभागवतका नजिकै जानु, त्यहाँ पुगेर उहाँबाट उपदेश लिएर अथवा उहाँबाट आचार्य प्रसाद लिएर फर्कनु। त यो प्रपन्नजनका लागि दुवै नै उपादेय विषय हुन्। कहिले आचार्य सन्निधानमा पुग्नु, आचार्य सन्निधानमा नपुग्न पाउँदा उहाँको सेवा गर्ने त्यस्ता महाभागवतका नजिक पुग्नु, त्यहाँ पुग्दा पनि आचार्यको प्राप्ति बराबर हुन्छ। किनभने सारा सारा उपदेशहरू उहाँले सुन्नुभएको हुन्छ, सबै कुरा आचार्यको जो हृदय हो सबै बताइदिन पनि सक्नुहुन्छ। त्यसरी कृतार्थ बन्नुहुन्छ भागवत जनहरू। आचार्यवत आचार्य पुत्रे वृत्ति, सूत्रकारले के भन्नुभएको छ भने आचार्यमा झैँ आचार्यका पुत्रमा पनि आचार्य बुद्धि गर्नुपर्दछ, पूज्य बुद्धि गर्नुपर्छ। पुत्र भन्नाले शिष्य, कोही पुत्र पनि हुन सक्नुहुन्छ शिष्य भइकन, जो अन्तरङ्ग हुनुहुन्छ उहाँलाई नै यहाँनिर पुत्र भनेर बताइएको हो। जसरी आचार्यको सम्मान गर्नुपर्छ, जसरी आराधना गर्नुपर्छ, उहाँका अन्तरङ्ग जो हुनुहुन्छ उहाँको पनि त्यसै गरी आराधना गर्नु, त्यसै गरी उहाँको सम्मान गर्नु, यो स्वरूपानुरूप सेवा हो। त यहाँ नन्दनन्दन भनेर आचार्यको अन्तरङ्ग सेवा गर्ने त्यस्ता महान शिष्यलाई बताइएको हो। पहिले आचार्यको प्रभाव बताउनुभयो, किनभने नन्द बाबाको प्रभाव बताउनु भएको थियो। त्यस पछाडि उहाँका पुत्रको प्रभाव बताउनुभयो। शिष्यमा हुनुपर्ने सारा लक्षणहरू अन्तरङ्ग शिष्यमा घटित भएका छन् भने उहाँ पनि अरूहरूका लागि सेव्य हुनुहुन्छ, पूज्य हुनुहुन्छ भनेर जान्नुपर्दछ। सद्बुद्धि साधुसेवी समुचित चरित तत्त्वबोधाभिलाषी इत्यादि लक्षण गर्नुभएको छ आचार्यले। बुद्धि राम्रो हुनु पर्यो, सज्जनको सेवा गर्ने, आचार्य चरणको सेवा गर्ने, भागवत जनको सेवा गर्ने, चरित्र पनि उत्तम चरित्र भएका, तत्त्व ज्ञान गर्नका लागि जहिले अभिलाषा भएका यस्ता शिष्य, यी सबै शिष्यमा हुनुपर्ने लक्षणहरू हुन्। त्यस्ता शिष्य लक्षणले सम्पन्न भएका सत्पात्र जो हुनुहुन्छ हो, उहाँ नै यहाँ नन्द नन्दनका रूपले बताइनु भएको छ। श्री कृष्ण भनेर उहाँ नै चिनिनु भएको छ। शास्त्रले के भन्छन् भने शिष्याद इच्छेत पराजयम, आफ्नो शिष्य यति धेरै ज्ञानी बनुन् कि कहिलेकाहीँ शास्त्र चर्चा गर्दाखेरि शिष्यसँग पराजित हुनु परोस् आफूले। शिष्यले हराइदियो भने आचार्य प्रसन्न हुनुहुन्छ, आहा कति धेरै ज्ञान यिनमा, कति धेरै जाने यिनले भनेर गदगद हुनुहुन्छ। आफ्नो आचार्यको वैभव प्रकाश गर्नु शिष्यको परम कर्तव्य हो। गुरुम प्रकाशयेत धीमान, ज्ञानी शिष्यले आचार्यका वैभवको प्रकाश गर्नुहुन्छ, यो शिष्यको स्वरूप हो। त यहाँ सबै प्रकारका ज्ञानले परिपूर्ण हुनुभएका त्यस्ता शिष्य, उहाँको यश, उहाँको कीर्ति सर्वत्र फैलियो भने आचार्य चरण प्रसन्न हुनुहुन्छ। अनि यहाँ त्यस्ता अन्तरङ्ग शिष्यका कतिपय गुणहरूको चर्चा, उहाँका प्रभावको चर्चा, कतिपय आचार्य सार्वभौमका प्रभावका चर्चा, यसमा कस्तो तारतम्य सम्झनुपर्छ भने आफ्ना अनन्य शिष्यको प्रशंसा अरू कसैले गरिदिए भने त्यो सुन्नुभयो आचार्यले भने आहा कति ज्ञानी भएछन् उनी, कति लक्षणले सम्पन्न भएछन् भनेर आचार्य झन् धेरै प्रसन्न भइबक्सन्छ। हो, त्यस प्रकारको ज्ञान, त्यस प्रकारका गुणहरू शिष्यमा भरिउन् भनेर आचार्य सदैव सावधान भएर रहनुहुन्छ, सदैव त्यसमा चिन्तन गरिरहनुहुन्छ। यहाँ ती दुधालु गाईको थुन छुने बित्तिकै दुधका धारा बगाएर ती रित्ता भाँडाहरू, ती घडाहरू एकैछिनमा भरिदिए। दुध माथि माथि आएर दुध घडाबाट बाहिर पोखिने गरी भयो भनेर जो बताइएको छ। आचार्यले उपदेश गर्नुभएका ती रहस्यार्थहरू तिनीहरू नै दुध हुन्। त्यो रित्तो भाँडो भनेको शिष्य, अनि ती उपदेश रूपी दुधका धाराहरू शिष्यमा भरिँदै भरिँदै गइसकेपछि ती ज्ञानी शिष्यहरूले आफ्नो त्यो ज्ञानको प्रकाश गर्दछन्, बाहिर अरूतिर प्रचार गर्दछन्। हो, त्यही हो दुध पोखिने गरी भरिनु भनेको। अनि बताउनुहुन्छ यहाँ शिष्यले पनि यस प्रकारको अनुसन्धान गर्नुपर्छ, यो जे मिलेको छ मेरा आचार्यकै कृपा प्रसाद मिलेको हो, म त खाली थिएँ, त्यो घडा जस्तै थिएँ, यो सबै भरिदिने काम त मेरा गुरुदेवले नै गरिबक्सेको हो भनेर कृतज्ञता ज्ञापन गर्ने, आचार्य उपकारको स्मरण गर्ने, आचार्य परम्पराको गायन गर्ने, जसलाई गुरु परम्पराको अनुसन्धान भनिन्छ। लक्ष्मीनाथ समारम्भाम नाथयामुन मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। समग्र गुरु परम्पराको अनुसन्धान, जुन गुरु परम्पराद्वारा त्यो उपदेश धारा बग्दै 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 आयो र आफ्ना आचार्यको तनियनको गान, उहाँका कृपाले नै म रित्तो आज भरिएको छु भनेर यो सबै मेरा आचार्यका कृपा प्रसादको यो परिणाम हो भन्ने जान्नु पर्दछ, त्यो अनुभव गर्नुपर्दछ। भगवान श्री भाष्यकार रामानुज स्वामीजीले श्री भाष्यको रचना गर्दा मङ्गलाचरणमा के भन्नुभयो? पूर्वाचार्य सुरक्षिताम बहुमतिम व्याघात दूरस्थिताम। पूर्वाचार्यहरूले जो सुरक्षित गरेर राखिदिनु भएको थियो त्यही नै अहिले मैले यहाँ उतार्दैछु। पहिल्यै बताउनुभयो, भगवत बोधायन कृताम विस्तीर्णाम ब्रह्मसूत्रवृत्तिम पूर्वाचार्याः सञ्चिक्षिपुः तन्मतानुसारेण सूत्राक्षराणि व्याख्यास्यन्ते। भगवान बोधायनले जो विस्तृत ब्रह्मसूत्र वृत्ति लेख्नुभयो, ब्रह्मसूत्रमाथिको वृत्ति, त्यसलाई हाम्रा पूर्वाचार्यहरूले संक्षेप गरिबक्स्यो हो। पूर्वाचार्यहरूले संक्षेप गरेको आधारमा मैले ब्रह्मसूत्रका एक एक अक्षरहरूको व्याख्या गर्दैछु, मेरो केही पनि छैन। त्यो व्याख्याका लागि सामग्री आचार्यहरूले राखिदिनु भएको छ, पूर्वाचार्यहरूले राखिदिनु भएको छ। हो, त्यहाँबाट निकालेर एक एक अक्षरको यो यो विवरण हो भन्दै भन्दै मैले गर्नेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। त शिष्यमा यस प्रकारको लक्षण हुनुपर्दछ। मेरा बलले मैले जानेर मेरा बुद्धिले सबै भएको भन्ने छोडेर मेरा आचार्यका कृपा प्रसादले नै यो सबै कुरा भइरहेको छ, उहाँ नै मेरा सर्वस्व हुनुहुन्छ भन्ने अनुसन्धान गर्नुपर्दछ। दुधको धाराले त्यो घडा भरिएर माथि माथि आयो, जसरी फिँज उड्यो। यसबाट के जानिन्छ भने आचार्य ज्ञानाधिक ज्ञान साम्राज्यम शिष्यनिष्ठम यत तदेव। कहिलेकाहीँ आचार्यभन्दा पनि ज्यादा ज्ञान सम्पादन शिष्यले गर्न पुग्छन्। धेरै धेरै आचार्य चरणहरूको विद्वानहरूको सङ्गत गर्दै जाँदा आचार्यमा भएको जो ज्ञान हो त्योभन्दा पनि माथि बढ्न सक्छन् उनी। तर त्यो बढिरहँदा पनि उनले आचार्य कृपा प्रसादले नै यति धेरै विद्वानहरू गुरुजनहरू मिल्नुभयो र यो मलाई प्राप्त भयो भन्ने चाहिँ बिर्सनु हुँदैन। आचार्यभन्दा पनि ज्यादा ज्ञान साम्राज्य भएका त्यस्ता शिष्यलाई भरिएको घडा भनेर बताइएको, भरिएर पोखिँदै गरेको त्यस्तो अवस्थाको घडा भनेर जान्नुपर्दछ। निरन्तर दुधको धारा बगाउने भनेर जो बताइएको छ त्यस्तै गाईलाई, ती गाई भनेकै आचार्य हुनुहुन्छ। निरन्तर दुध बगाउनु भनेको निरन्तर उपदेश गरिरहनु, पढाइरहनु। कहिलेकाहीँ भयो अब आज चाहिँ यति नै सुनौ होला भन्दा पनि नै नै बाबु अरू सुन्नुपर्छ, यो पनि सुन, त्यो पनि सुन, त्यो पनि सुन भनी भनी सम्झाइ सम्झाइकन उनको योग्यतालाई हेरी हेरिकन अब यति धेरै सुन्न सक्छन् यिनले भनेर थपी थपिकन सुनाइरहने, उपदेश गरिरहने त्यस्ता आचार्यलाई नै दुध बगाइरहने गाई भनेर जान्नुपर्दछ। भगवानले गीताजीमा पनि भन्नुभयो नि, भूय एव महाबाहो शृणु मे परमं वचः इदञ्च शृणु मैत्रेय। श्री विष्णु पुराणमा पराशर महर्षि पनि भन्दै हुनुहुन्छ, हे महाबाहो अर्जुन, यो मेरो उत्तम वचनलाई सुन, अझै रहस्ययुक्त कुरा म भन्दैछु भनेर एकपटक होइन पटक पटक भगवानले अर्जुनजीलाई सम्झाइरहनुभयो, सुनाइरहनुभयो। पराशर महर्षिले पनि भन्नुभयो, इदञ्च शृणु मैत्रेय, म तात्विक विषय बताइरहेको छु, यसलाई पनि तपाईँ सुन्नुहोस्। शिष्यले प्रार्थना नगरे तापनि, शिष्यले अब भयो भन्ने मानिसक्ता पनि अझै यिनलाई सुनाउनुपर्छ, अझै यो पनि बताउनुपर्छ भनी भनिकन सुनाउने, उपदेश गर्ने त्यस्ता आचार्यलाई यहाँनिर धेरै दुध दिने गाई र त्यो दुधको धारो भनेको उपदेशको धारो भनेर जान्नुपर्दछ। बाछाले पिएको दुध अथवा बाछाका लागि भनेर छोडिएको, फाँचामै छोडिएको दुधभन्दा दोएर घडामा उतारिएको दुध सबैका लागि भोग्य बन्दछ। बाछाका लागि छोडेको दुध बाछाले मात्रै पिउने हो, तर त्यो घडामा, त्यो ढुङ्ग्रामा दोएको जो दुध हुन्छ त्यो त अरूले पनि पिउन पाउने, सबैका लागि बन्ने हुन्छ। जसरी त्यसै गरी आचार्यबाट प्राप्त भएका त्यस्ता सदर्थहरू, दिव्योपदेश, त्यसलाई यदि ग्रन्थका रूपमा सङ्ग्रह गरियो भने, गुरुदेवले भन्दै जानुहुन्छ त्यसलाई सङ्ग्रह गरेर एउटा स्वरूप बनाइयो भने पछि पछिका अरू अरू जो जिज्ञासुहरू हुनुहुन्छ उहाँहरूका लागि पनि त्यो बन्दछ। जसरी भाँडामा राखेको दुध अरूले पनि पिउन मिल्यो, त्यसरी ग्रन्थका रूपले आएका उपदेशहरू शिष्य प्रशिष्य, उनका शिष्य, उनका शिष्य सबैलाई त्यो ग्राह्य बन्दछ। बाछाले मात्रै पिएको त उसैले पियो सकियो, अरूका लागि भएन, तर भाँडाको दुध अरूका लागि पनि भयो। त्यसै गरी ग्रन्थका रूपले आएको उपदेश त्यो अरूका लागि पनि भयो। जसरी अहिले हामी श्रवण गरिरहेका छौँ, त्यो ग्रन्थका रूपले सुरक्षित भएको थियो, पूर्वाचार्य परम्पराद्वारा त्यसलाई फेरि अनुशीलन गरिँदै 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 आजसम्म आयो। त्यसकारणले हामीले पनि रसास्वादन गर्न पाइरहेका छौँ नि। त्यसै गरी गाई परम उदार शालिनी भनेर बताइएको थियो। गाई भनेर आचार्य, आचार्यमा भएको उदारता के हो भने शिष्यले सेवा गरिदिएला, शिष्यले प्रार्थना गर्ला, शिष्यले केही दिएला अनि मात्र मैले उपदेश गर्ने हो भन्ने बुद्धि नभएका, उसले केही गरोस् अथवा नगरोस्, मैले उपदेश नगरे उसको स्वरूप नै नष्ट भएर जान्छ, त्यसकारणले मेरो कर्तव्य हो उसलाई समयमा उपदेश गर्नु भनेर केवल कृपा गर्दा नै आफू प्रसन्न हुने, कृपा गर्न पाउँदा नै खुसी हुने, त्यस प्रकारका आचार्यलाई यहाँ उदार गाई भनेर बताइएको जान्नु पर्दछ। अनुवृत्ति प्रसन्नाचार्य, आचार्य कोही कोही कृपा मात्र प्रसन्नाचार्य आचार्य पहिलेबाट सुन्दै आएका छौँ। शिष्यहरूले खुब सेवा गरेर प्रार्थना गरिसकेपछि मात्रै उपदेश गर्ने यस्ता आचार्यलाई अनुवृत्ति प्रसन्नाचार्य भनेर जान्नुपर्दछ। शिष्यको सेवाको कुनै अपेक्षा छैन, गरे गरून् नगरे नगरून्, तर यिनीहरूलाई कृपा नगरिकन हुँदैन भनेर आफै प्रसन्न भएर कृपा गरिरहने, कृपा गर्दा नै आफू प्रसन्न भइरहने, त्यस प्रकारका कृपा मात्र प्रसन्नाचार्य श्री भाष्यकार रामानुज स्वामीजी सदृश त्यस्ता आचार्यलाई नै यहाँनिर उदार गाई भनेर जान्नु पर्दछ। धेरै गाईहरूका स्वामी भनेर नन्द बाबालाई बताइएको थियो। नन्दगोप भनेका आचार्य, उहाँ धेरै गाईका स्वामी हुनुहुन्छ। यसबाट पनि के जान्नु पर्यो भने भूयसाम आचार्याणाम मध्ये अत्यन्तम श्लाघनीयता गुरुवरस्य अस्य कथिता भवति। श्री भाष्यकार रामानुज स्वामी जस्ता आचार्यहरू उहाँका जो अन्तरङ्ग शिष्यहरू हुनुहुन्थ्यो, उहाँका नजिकै साथ साथ चल्ने 74 पीठाधिपतिहरू हुनुहुन्थ्यो, उहाँहरू सबै पनि ज्ञाननिष्ठ हुनुहुन्थ्यो, आचारनिष्ठ हुनुहुन्थ्यो, सबै आचार्य हुनुहुन्थ्यो। त्यस्ता आचार्यहरूका बीचमा पनि मान्य भएर रहने, सबै आचार्यहरूद्वारा पनि सेव्य भएर रहने, आचार्य गोष्ठीमा पनि मूल बनेर रहने, त्यस प्रकारको रामानुज स्वामीजीको विशेषतालाई जान्नुपर्दछ। अनि दृढ प्रमाण सिद्ध भनेर भगवानलाई बताइएको थियो। आचार्य पनि दृढ प्रमाण सिद्ध हुनुहुन्छ अथवा आचार्यका अन्तरङ्ग आचार्य सदृश जो महाभागवत हुनुहुन्छ उहाँहरू पनि प्रमाण सिद्ध हुनुहुन्छ। आचार्यवान पुरुषो वेद, जसले जीवनमा गुरु गरेको छ, ज्ञान अनुष्ठान सम्पन्न आचार्यलाई वर्ण गरेको छ भने उसले मात्रै त्यो ब्रह्मलाई जान्न सक्दछ, आफ्नो स्वरूप बोध गर्न सक्दछ। गुरु नगरिकन भगवान जान्न सकिन्न। पापिष्ठः क्षत्रबन्धुश्च पुण्डरीकश्च पुण्यकृत आचार्यवत्तया मुक्तौ तस्मात् आचार्यवान भवेत्। जतिसुकै पापिष्ठ हुन्, दुराचारी हुन् अथवा पुण्यात्मा हुन्, मुक्तिका निमित्त उनीहरूले गुरु वरण गरेकै हुनुपर्दछ। आचार्य जो मोक्षका उपदेष्टा हुनुहुन्छ त्यस्ता प्रामाणिक आचार्यलाई जीवनमा अपनाएको हुनुपर्छ। मैले कमाएका पुण्यले मेरो मुक्ति हुन्छ भन्न पर्दैन। पुण्यले त स्वर्गसम्म लाने हो, पापले त नरकतिर लिएर जाने हो। त्यसकारणले चाहे पापात्मा होस् चाहे पुण्यात्मा होस्, उसको मुक्ति आचार्य चरणको वरण गरेपछि मात्रै हुन्छ, गुरु गरेपछि मात्रै मोक्ष हुन्छ, अन्यथा हुँदैन। त्यसकारणले यी तमाम वेदवाक्यहरू जो दृढ प्रमाण हुन् तिनीहरूले आचार्यको महिमाको गान गरेका छन्। भगवान जसरी दृढ प्रमाण सिद्ध हुनुहुन्छ उसै गरी आचार्य पनि दृढ प्रमाण सिद्ध हुनुहुन्छ। वेदले आचार्यको महिमा बताएका छन्। त्यसै गरी पुराणहरूले पनि बताएका छन्। पुराणमा एक प्रकारको गुरु परम्पराको अनुसन्धान गर्दा अथवा वंश परम्पराको अनुसन्धान गर्दा गाइने एउटा श्लोक छ, व्यासम वसिष्ठ नप्तारम शक्तेः पौत्रम अकल्मषम पराशरात्मजम वन्दे सुकतातम तपोनिधिम। व्यासजीलाई वन्दना। व्यासजी को हुनुहुन्छ भन्दा व्यासम वसिष्ठ नप्तारम, वसिष्ठजीका पनाती हुनुहुन्छ, शक्तेः पौत्रम, शक्तिका नाति हुनुहुन्छ, पराशरात्मजम, ऋषि पराशरका पुत्र हुनुहुन्छ, अनि सुकतातम, सुखदेवजीका पिता हुनुहुन्छ। व्यासजी यसरी चिनिनु भएको छ पुराणमा। जब वसिष्ठ, शक्ति, त्यसैगरी पराशर अनि व्यास अनि उहाँका पुत्रका रूपले सुखदेव स्वामीजी, यो ज्ञान परम्परा जो गुरु परम्परा हो त्यो गुरु परम्पराको अनुसन्धान गरिन्छ। यसोसले त्यस्ता जो गुरु हुनुहुन्छ, आचार्य हुनुहुन्छ, उहाँ दृढ प्रमाण सिद्ध हुनुहुन्छ। जहाँ कहीँ पनि शास्त्रले आचार्यको महिमालाई, गुरु परम्परालाई बताउनु भएको छ। यसोसले परब्रह्म जो श्रीकृष्ण हुनुहुन्छ दृढ प्रमाण सिद्ध, उसै गरी शास्त्र प्रमाण सिद्ध श्री भाष्यकार रामानुज स्वामीजी लगायत तत्सदृश आचार्यहरू पनि हुनुहुन्छ भनेर जान्नुपर्दछ। अनि अर्को परब्रह्म भूत भनेर सम्बोधन गर्नुभएको थियो, यो पनि आचार्यमा घट्न सक्छ। ब्रह्मका रूपले प्रसिद्ध हुनुभएको छ भगवान नारायण। त्यस्ता व्यापक ब्रह्मतत्त्वलाई आफ्ना हृदयका एक कुनामा बन्दी गरेर राखिदिनु भएको छ आचार्य सार्वभौमले। हृदयमा भगवानलाई विराजमान गराउनु भएको छ। तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदावृता, श्रीमद् भागवतमा पनि बताउनुहुन्छ विदुरजीका विषयमा। भगवान पुण्डरीकाक्ष पावन परमात्मालाई आफ्ना हृदयमा विराजमान गराउने त्यस्ता सन्तहरू तीर्थमा जानुभयो भने हामी जस्ता पापीहरूले तीर्थमा खन्याइदिएको त्यो पाप नष्ट हुन्छ र तीर्थ तीर्थ बन्छन्, पवित्र बन्छन्। सन्तहरू तीर्थलाई पवित्र गराउनका लागि जानुहुन्छ, तीर्थमा गएर आफू पवित्र हुन जानुहुन्न। यसको तात्पर्य हो, कि भगवान विशेष रूपले त्यस्ता सन्तहरूका आचार्यहरूका हृदयमा बस्नुहुन्छ। त्यस्ता जगतमा व्याप्त तत्त्वलाई आफ्ना हृदयका एक कोणमा थुन्न सक्ने उहाँ परब्रह्म नभएर को हुनु? त्यस्ता ब्रह्मलाई आफूभित्र राख्न सक्ने त्यस्ता आचार्य सार्वभौम, जसमा अत्यधिक ज्ञान छ, भक्ति छ, वैराग्य छ, सबै प्रकारका आत्मगुणहरू सम्पन्न छन्, हो त्यस्ता आचार्य सार्वभौमलाई नै परब्रह्म भूत भनेर बताइएको हो। अर्को एउटा सम्बोधन गर्नुभएको थियो, जगती प्रादुर्भूत तेज पुञ्जमय, जगतमा उत्पन्न तेज पुञ्जमय भनेर भगवान श्री कृष्णलाई। यो पनि ज्ञानीहरूमा घट्न सक्छ, आचार्य सार्वभौममा घट्न सक्छ। श्री षटकोप सूरी आलवारका विषयमा आचार्यले बताउनुहुन्छ, यद्गो सहस्रमपहन्ति तमांसि पुंसां नारायणो वसति यत्र स शङ्खचक्रः यन्मण्डलं श्रुतिगतं प्रणमन्ति विप्राः तस्मै नमो बकुलभूषण भास्कराय। जसरी सूर्यले अनेकौं किरणद्वारा अन्धकार नष्ट गरिदिनुहुन्छ, उसै गरी आफ्ना वाणी रूपी किरणहरूद्वारा चेतनका अज्ञान अन्धकारलाई नष्ट गरिदिबक्छने। जसका हृदयमा नारायणो वसति यत्र सशङ्खचक्र, शङ्खचक्र गदा पद्मधारी भएर भगवान नारायण विद्यमान भइबक्सन्छ, त्यस्ता बकुल पुष्पलाई धारण गर्ने भास्कर सूर्यलाई वन्दना गर्दछु भनेर श्री षटकोप सूर्यलाई सूर्यका रूपले बताउनु भएको छ। त्यस्तै कलयामी कलिध्वंसम कविम लोक दिवाकरम, त्यस्ता कवि परकाल सूरी जो लोक दिवाकर भइबक्सन्छ उहाँलाई वन्दना गर्दछु भनेर लोक दिवाकर सूर्य भनिकन बताइएको छ। यसै गरी रामानुज स्वामीजीका विषयमा त हामीले सुनेकै छौँ, पुण्याम भोज विकासाय पापध्वान्तक्षयाय च श्रीमान आविर्भूत भूमौ रामानुज दिवाकरः। पुण्यरूपी कमललाई फुलाउन, पापरूपी अन्धकारलाई नष्ट गर्नका लागि रामानुज रूपी दिवाकरको उदय भयो, त्यस्ता सूर्य उदाउनु भयो भनेर यस्ता सयौं प्रमाणहरू छन् कि गुरु सूर्य हुनुहुन्छ, गुरु तेज पुञ्जमय हुनुहुन्छ, उहाँमा भएको तेज भनेको ज्ञान हो, त्यस्ता ज्ञानी हुनुहुन्छ भनेर भगवानलाई अच्युत भानु भनेर बताइयो। आचार्यलाई पनि बकुलभूषण भास्कर, लोक दिवाकर, रामानुज दिवाकर इत्यादि शब्दद्वारा सूर्य भनेर बताइएको छ। त्यसकारणले यहाँ जगतमा उत्पन्न तेज पुञ्जमय आचार्य हुनुहुन्छ भनेर जान्नु पर्यो। शयनबाट उठ्नुहोस्, यसको अर्थ के हो भने स्वात्मानुभव भनेको आफूले एक्लै बसेर भगवानको अनुभव गर्न छोडेर हामी जस्ता अज्ञानी शिष्यहरूलाई उपदेश गरेर अनि हजुर आनन्दी बन्नुहोस्, हजुरले गर्नुभएको अनुभव हामीलाई पनि बाँडिदिनुहोस्, यो रहस्य हो। शत्रुहरू पराजित भएर भनेर जो बताइएको छ, शत्रु पराजित भएर भगवानका चरणमै आए, अरूतिर बाँच्न नसकेर। त्यसै गरी भगवान श्री भाष्यकार रामानुज स्वामीजीका जीवन चरित्रमा हामीले जान्दछौँ, यादव प्रकाश, यज्ञमूर्ति आदि गरेका कति हुन् कति विद्वानहरू शास्त्रार्थमा पराजित भएर फेरि रामानुज स्वामीजीकै चरणको शरणागति स्वीकार गरे। उनीहरूले चरणकै सेवामा लागे, रामानुज स्वामीजीकै मङ्गलानुशासन गरेर बसे। त आफ्नो वैदुष्यले त्यस्ता विद्वानहरूलाई पनि जितेर उनीहरूलाई पनि शिष्य बनाउन सक्ने सामर्थ्य आचार्य सार्वभौम श्री रामानुज स्वामीजीमा। त्यसकारणले यहाँनिर यी सबै विशेषणहरू त्यस्ता ज्ञानानुष्ठान सम्पन्न आचार्य र उहाँका अन्तेवासी जो शिष्य जो उति नै ज्ञानी हुनुहुन्छ उहाँमा सुष्ठुतया घटित हुन्छन्। यही विषयलाई गोदादेवीले यस गाथाद्वारा बताउनुभयो। अब अन्तिममा यस गाथाको अर्थसङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको प्रसङ्गलाई यहीँ विश्राम गरिन्छ। दुग्धैर्भाण्डानि भूयांस्यविरतमविपूर्योज्ज्वलैर्धेनुवर्गैः आढ्यं नन्दं हितातं कलयसि भगवन् जागृहि त्यक्तनिद्रः। रक्षा दीक्षा गरिष्ठ क्षितितलतरणे भग्नभूपालवत्ते गायन्त्यो दिव्यकीर्तिर्वयमिह पतिता इत्युसन्ति गतिः श्रीः। जय श्रीमन्नारायण।
दुधलु गाई कलश ठुला दुधले भरिदिन्छन्, बडेमा जिउका लैना गाई सुखमा पालिन्छन्। सज्जन सोझा उदार मनका गाईका बथान, लाखौँका बथान उग्राई बस्ने गोठा छन् महान। दुधको बन्छ परिकार धेरै माखन मन पर्छ, गाउँ र सहर घर घर यिनकै बयान चल्दछ। उदार मनका ऐश्वर्यशाली उस्ताका सन्तान, हे श्रेष्ठ पुरुष उज्यालो भयो अब त उठन। देखियो महल लोकमा आफै तेजिलो स्वरूप, मङ्गल मूर्ति करुणामय उघार्नुहोस् पलक। देखेर तेज दानव दैत्य शत्रुका समूह, भएर ग्लानी शरण पर्छन् ढोकामा आएर। चरणकै आधार लिएर गर्छन् मङ्गल विचार, हामीले गर्ने गरे झैँ गर्छन् पवित्र आचार। चरणकै शरण परेमा हुन्छ उद्धार सुन्नुभयो, हे सखी जना बुझ्दिनु भवस्, यही भाका हाम्रो हो सखी, यही भाका हाम्रो सखी, यही भाका हाम्रो।
श्रीमद् रामानुज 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 भज रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 भज रामानुज रामानुज रामानुज। आदिशेष श्री भूतपुरीमा प्रकट भई प्रभु मङ्गल रूप। जगमग ज्योति प्रभा खुलेको दर्शन गुरुको बाल स्वरूप। श्रीमद् रामानुज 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 भज रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज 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 भज रामानुज रामानुज रामानुज।
सुख भो खुश भो सब जन मनमा, भई उमङ्गनी पूर्ण विवेका। श्रीमद् रामानुज रामानुज रामानुज, भज रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज रामानुज रामानुज, भज रामानुज रामानुज रामानुज। खण्डित गरी अरु मत विस्तारा, श्रुतिमत स्थापित गरी अनेक। जगहित केवल स्वार्थ लिएका, गुरु रामानुज करुणावतारा। श्रीमद् रामानुज रामानुज रामानुज, भज रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज रामानुज रामानुज, भज रामानुज रामानुज रामानुज। प्रभुपद भक्ति गुण कीर्तनमा छम्म डुबेका प्रभु यति राजा। शरणागति पथ उज्ज्वल पार्ने, चेतन उद्धार गरी पाडी राजा। श्रीमद् रामानुज रामानुज रामानुज, भज रामानुज रामानुज रामानुज। श्रीमद् रामानुज रामानुज रामानुज, भज रामानुज रामानुज रामानुज। दिव्य स्वरूपको चिन्तन गर्दै रामानुज पद पङ्कजमा। भ्रमरु बनि प्रभु नित्य निरन्तर, डुब्न सकु अब पद रजमा।